नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी स्वास्थ्यमा आम नागरिकको सहज पहुँच बढाउनलाई यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नेपाली कङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सार्ने कङ्ग्रेसको प्रतिबद्धता जाहेर गर्नुभएको छ। चुनावी सिलसिलामा उहाँको यो भनाइ आउनुले आफै पनि स्वास्थ्यमा नागरिकको सहज पहुँच बढाउन ठुला दल र नेतृत्वले ध्यान दिएको छ भन्ने एउटा सकारात्मक सन्देश प्रवाह भएको छ। कङ्ग्रेस सभापति गगन थापाको यो सकारात्मक सन्देशलाई अब कसरी पुरा गर्न सकेला, यो सम्भव छ? अन्तर्राष्ट्रिय अभ्यासहरू के छ, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड के छ र अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई जोड्दै नेपालमा यो स्वास्थ्य क्षेत्रमा देखेको सङ्कटलाई र यो राष्ट्रिय स्वास्थ्य बिमामा देखेको सङ्कटलाई कसरी सहजीकरण गर्न सकेला, कुन मोडेलमा जाँदा उपयुक्त होला भन्ने सवालमा हामी एकजना स्वास्थ्य विज्ञ, अन्तर्राष्ट्रिय अनुभव प्राप्त डाक्टर शम्भु आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँ विश्व स्वास्थ्य सङ्गठनमा 3 दशकभन्दा बढी समय रहेर काम गरेको अनुभव छ र विश्व स्वास्थ्य सङ्गठनको पूर्व निर्देशक पनि हुनुहुन्छ। स्विजरल्यान्डमा मात्रै 25 वर्ष रहेर काम गरेको अनुभव छ स्वास्थ्यका क्षेत्रमा। हामी युरोप, एसिया र असल अभ्यास रहेका देशहरूको तुलना गर्दै कङ्ग्रेसका सभापति गगन थापाले यो घोषणा गर्नुभएको र सरकारले अगाडि नै सञ्चालनमा ल्याइसकेको यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई कसरी सफल बनाउने, यसका अप्ठ्याराहरू के छन्, स्रोत कसरी जुटाउने, नेपाल जस्तो मुलुकमा यो सम्भव छ कि छैन लगायतका विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्ते चन्द्रजी।
यो सबभन्दा पहिला चाहिँ गगन थापाको भनाइबाटै साभार गरौँ। उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा हेरेको छ र उहाँले स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कङ्ग्रेसले अगाडि सार्छ, म स्वास्थ्य मन्त्री हुँदाखेरि यसको चाहिँ कानुनी रूपमा अगाडि बढाएको थिएँ भन्नुभएको छ नि, यो घोषणालाई कसरी लिनुहुन्छ यहाँ?
धन्यवाद चन्द्रजी। अब यो घोषणा चाहिँ एकदमै राम्रो हो र मलाई याद छ, म WHO हेडक्वार्टर्समा काम गर्दाखेरि उहाँ स्वास्थ्य मन्त्री भएको बेलामा नै यो स्वास्थ्य बिमा ऐनको चाहिँ अप्रुभल भएको हो र उहाँलाई त्यसमा इन्ट्रेस्ट पनि छ र यसमा यो इम्पोसिबल छैन, पोसिबल छ, सम्भव छ। तर यो ओभरनाइट गर्न चाहिँ गाह्रो छ, यसलाई टाइम लाग्छ, टाइम फ्रेम हुन्छ। किनभने स्वास्थ्य बिमा कार्यक्रमलाई सफल बनाउनलाई नीतिगत कुराहरू चाहियो। नीतिगत कुराहरू अहिले जुन ऐन छ, जुन नीति छ, त्यसमा अलिअलि परिवर्तन गर्ने आवश्यकता छ। र दोस्रो कुरा हाम्रो जस्तो भनौँ न विकासोन्मुख मुलुक जसको पर क्यापिटा इन्कम चाहिँ 1100-1200 रुपियाँको डलरको हाराहारीमा छ, त्यसले हामीले कतिसम्म चाहिँ एउटा पाइ भनेको छ, अस्ति मैले सुनेको थिएँ न्युजमा, पाइ छ नि, त्यो पाइमा कति किसिम कति कति ठुलो पिस चाहिँ स्वास्थ्य क्षेत्रलाई पाइन्छ होइन, अब केक काट्दाखेरिको पिस चाहिँ कति पाइन्छ त्यसमा डिपेन्ड गर्छ होइन।
एउटा केक काट्दाखेरिको
र त्यो आएको पाइपलाई कसरी फेरि फर्दर डिभाइड गरिन्छ होइन। अब जस्तो primary health care, basic health सर्भिसेसलाई होइन, त्यसपछि टर्सरी केयर त्यस होइन, अनि हस्पिटललाई, अनि प्राइमेरी हेल्थ केयर पालिकालाई, सङ्घलाई, प्रदेशलाई, त्यसमा डिपेन्ड गर्छ। र अर्को तेस्रो भनेको जुन जो व्यवस्थापन छ नि, नेसनल हेल्थ इन्सुरेन्स बोर्डको व्यवस्थापन, त्यसको व्यवस्थापन, त्यसको स्ट्रक्चर एकदमै रिभिजन गर्नुपर्ने आवश्यक देखिन्छ। र त्यो तेस्रो भनेको अनुगमन, क्वालिटी एसुरेन्स, गुणस्तरको उसमा इन्क्लुडिङ अब त्यसमा स्याङ्सन भनौँ न, अलिकति रुल अफ ललाई लगाउनु पर्ने हुनुहुन्छ। र त्यसको लागि मेरो विचारमा अब कुनै पार्टीले, कुनै पनि पार्टी आएर सरकार चलाए पनि यसलाई एउटा नेसनल इस्यु बनाउनु पर्ने आवश्यक देख्छु मैले पनि। र यसलाई प्राइम मिनिस्टरको लेभलबाटै प्रायोरिटी लिएर, एटेन्सन लिएर गर्नुपर्ने हुन्छ। किनभने अब तपाईँहरूले देखिरहनु भएको छ, प्रत्येक वर्ष 10-12 वर्ष अरबको घाटा, जो स्वास्थ्य मन्त्रालयले छुट्याएको बजेटभन्दा पनि 10-12 अरबको घाटा भइराखेको छ। यो त गभर्मेन्टले खाम्न गाह्रै हुन्छ। हामीले प्रतिवेदनमा दिएका थियौँ 2030सम्ममा यही स्टाटसमा गयो भने 62 अरब 63 अरबको चाहिँ हाराहारीमा घाटा हुन्छ भनेर हामीले देखाएकै थियौँ।
घाटा बढ्दै जान्छ होइन।
त्यस कारण चाहिँ यसलाई चाहिँ अलिकति राष्ट्रिय लेभलको एउटा इनिसिएटिभ, फ्ल्यागसिप प्रोग्राम बनाएर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि एकछिन है, यसलाई राष्ट्रिय भनेपछि यसलाई राष्ट्रिय कार्यक्रम बनाउनु पऱ्यो, सबै दलले र सरकारले चाहिँ यसलाई प्राथमिकतामा चाहिँ राख्नु पऱ्यो होइन। अहिले चाहिँ
यसलाई भन्छ नि जस्तो अरू ठाउँमा अमेरिका त्यता भन्छ बाई पार्टिसन भन्छ नि, हामी कहाँ त दुई पार्टी मात्रै छैन, मल्टी पार्टी छन्, धेरै पार्टी छन्।
हो
यसलाई मल्टी पार्टी एउटा पार्टिसिपेसनको प्रोसेसद्वारा अनि गएर यसलाई जनताको हितमा प्रत्येक नागरिक पर्टिकुलरली खास गरी चाहिँ जो जनतासँग चाहिँ इन्कम कम छ, जसले उनीहरूको पहुँच छैन, तिनलाई कसरी पहुँच पुर्याउने भन्नेमा चाहिँ बढी फोकस दिनुपर्छ।
एउटा फोकस चाहिँ दिनु पऱ्यो नि। जस्तो अहिले चाहिँ भावी प्रधानमन्त्रीको रूपमै हेरेका र ठुलो दलमध्येको कङ्ग्रेसका सभापति गगन थापाले नै यो चाहिँ राष्ट्रिय गौरवको आयोजनामा राखिनेछ भनेपछि त घोषणापत्रमा अभियसली यो आइहाल्छ होइन।
हजुर हजुर।
अब अन्य दलले पनि घोषणापत्र ल्याउने र कोहीले ल्याएका छन्, कोहीले ल्याउने तयारी गरेका छन्, उनीहरूले के गर्नु पऱ्यो, यसमा के राख्नुपर्छ? कुनै हुन त घोषणापत्रमा राख्दैमा कार्यान्वयन त आउने होइन, त्यसका बावजुद पनि
अब घोषणापत्र यसो छ चन्द्रजी, घोषणापत्र त अब मैले डब्लुएचओमा काम गर्दाखेरि मेरो विचारमा अलमोस्ट एभ्री कन्ट्री होइन, सब प्रत्येक कन्ट्रीमा जब चुनाव हुन्छ नि स्वास्थ्य चाहिँ एउटा टप 5 एजेन्डामा आउँछ। अब त्यसपछि त्यो आइसकेपछि त्यसलाई कति कुन हिसाबमा कमिटमेन्ट आउँछ, कुन हिसाबमा त्यसलाई रिसोर्सेस दिइन्छ र कुन हिसाबमा त्यसलाई कार्यान्वयन गरिन्छ भन्ने कुरा एउटा पाटो छ होइन। अब यो चाहिँ अहिलेको हिसाबमा मेरो विचारमा जुन नयाँ चुनाव भएर आउने सरकार छ नि त्यसले चाहिँ निकै सिरियसपूर्ण ध्यान दिनुपर्छ। किनभने अब यो नेसनल हेल्थ इन्सुरेन्स बोर्ड चाहिँ आफै सिक भइरहेछ, कोमा भन्छ नि, कोमामा त गइसकेको छैन, कोमामा जाने सिचुएसन छ र यसले आउने सरकारलाई यही स्टाटसमा गइराख्यो भने अब त्यो आउट पेसेन्टलाई 25,000 झारे पनि केही राहत होला, तर घाटा त डेफिनेटली हुन्छ।
कोमामा
भने यसले चाहिँ वास्तवमा भनौँ न त्यो घाँटीमा जस्तो अड्केर निल्नु वा ओकल्नु भन्छ नि, त्यो स्टाटसमा पुर्याउँछ। त्यस कारण यसलाई चाहिँ राष्ट्रिय गौरव बनाएर यसलाई अलिकति प्राथमिकता दिएर यसको काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ सरकार अब आउने सरकारले गर्ने भने अहिले चाहिँ दलहरूले जुन सरकार बनाउने आकाङ्क्षासहित लोकप्रिय कार्यक्रम ल्याउँछ नि, त्यसको घोषणापत्रमा चाहिँ यो राख्नु राम्रो हुन्छ भने त कुनै क्याप्सुल दिनुहुन्छ दलहरूलाई चाहिँ, साना या ठुला दलहरूलाई?
एउटा अब डब्लुएचओको चाहिँ जुन रेकमेन्डेसन छ, एउटा रेकमेन्डेसन के छ भन्दाखेरि करिब करिब 70% जुन चाहिँ स्वास्थ्यका समस्याहरू छन् ती समस्याहरू प्राइमेरी हेल्थ केयर लेभलबाट सल्भ हुन सक्छन्। भनेपछि मेरो विचारमा मैले चाहिँ आफ्नो जानेअनुसार, मेरो अनुभव अनुसार आगामी सरकारले या अहिले जुन मेनिफेस्टोमा छ उनीहरूले चाहिँ फोकस चाहिँ प्राइमेरी हेल्थ केयरलाई जब गर्नु पर्यो। किनभने हामीले कहिलेकाहीँ कस्तो छ भने म पनि गाउँकै मान्छे, म पनि गाउँमा हुर्केर आएको मान्छे होइन, अनि कोही आफ्नो मान्य हाम्रो के अरे एउटा मेम्बर अफ पार्लियामेन्ट भएपछि हामी कहाँ किडनीको हस्पिटल चाहियो, हार्टको हस्पिटल, अब एभ्री डिस्ट्रिक्टमा त हस्पिटल त गर्न सकिँदैन। त्यो के भन्दाखेरि रेफरल सिस्टम हुन्छ नि, कन्टिन्युम अफ केयर, त्यो सिस्टमलाई डेभलप गरेर जति पनि प्राइमेरी लेभलका चाहिँ प्रब्लम हेल्थ समस्याहरू छन् तिनलाई ट्रिटमेन्ट चाहिँ प्राइमेरी केयर लेभलमै गराउने। प्राइमेरी हेल्थ केयर लेभलमा चाहिँ अब भनौँ न 793 पालिकामा 793बाट हेल्थ फेसिलिटी छन् होइन, सेन्टरहरू छन्, त्यसलाई चाहिँ कसरी प्रभावकारी हेल्थ वर्कफोर्स होइन, जति चाहिने चाहिँ जनशक्ति छ जनशक्तिलाई चाहिँ कसरी राख्ने, त्यहाँ चाहिने चाहिँ इक्विपमेन्ट होइन, अब इक्विपमेन्ट नभइकन त डाक्टर राखेर मात्रै काम भएन। त्यही भएर हामीले स्टडी गर्दाखेरि करिब करिब 300 पालिकामा डक्टरहरू हुनुहुन्थेन त्यो बेला। अब त्यो पनि समस्या छ, डक्टरहरू फेरि पेसेन्ट जाँदैनन्। त्यो प्राइमेरी हेल्थ केयर एउटा चाहिँ फोकस गर्ने र अर्को कुरा चाहिँ अनि यही बिमालाई अलिकति सुदृढ बनाएर होइन, जुन बिमाको सिद्धान्तहरू छ त्यो सिद्धान्तहरूलाई फुल्ली पालना गरेर सुदृढ बनाएर र प्राइमेरी हेल्थ केयरबाट जति दिन सकिन्छ स्वास्थ्य दिने र जति सकिँदैन त्यो चाहिँ यताबाट चाहिँ बिमाको थ्रु दिने एउटा त्यो चाहिँ एउटा पद्धति गराउनु पर्ला। किन म त्यो भन्छु भने तपाईँले चाहिँ तपाईँको अब हाम्रो नेपाल वर्ल्ड वाइड संसारभरिमा 70 करोड जनसङ्ख्याले बिरामीको कारण तिनीहरू गरिबीमा धकेलिन्छन्। त्यो चाहिँ आँकडा हामीले चाहिँ हेर्दाखेरि डब्लुएचओमा 6 लाख थियो, वर्षको 6 लाख जनसङ्ख्या भन्दा ठुलो जनसङ्ख्या भने त्यो हुन नदिनको लागि बिमा त एकदमै जरुरी छ। क्याटास्ट्रोफिक एक्सपेन्डिचर भन्छ जुन क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर, मान्छेले क्यान्सर भयो, हार्ट प्रब्लम भयो या डायलिसिस गर्नु भयो कि भैँसी बेच्छ कि जग्गा बेच्छ कि कतैबाट लोन लिन्छ कि भएका गरगहना बेच्छन् होइन, अब त्यो सिचुएसन चाहिँ आउन दिनु भएन। त्यसको लागि चाहिँ के अरे स्वास्थ्य सेवालाई चाहिँ अलिकति सुदृढ बनाएर लानु पर्यो। र अर्को एउटा मेरो सजेसन के छ भन्दाखेरि हालाकि हाम्रो इकोनोमी चाहिँ अहिले लिमिटेड छ, अब पर क्यापिटा इन्कम कम छ, भए पनि हाम्रो स्वास्थ्यमा जति खर्च भइरहेछ नि अहिले त्यो खर्चमा चाहिँ अलिकति बढाउनु पर्ने आवश्यक देख्छु मैले होइन। अब त्यो बढाउने स्रोत कसरी, अब भएको हाम्रो रिसोर्स इन्भल्भबाट त्यो केकबाट बढाउने कि अरू अल्टरनेटिभ सोर्सहरू खोज्ने कि हामीले, जस्तो अब अरू देशहरूमा छन् जस्तो सिन ट्याक्स भन्छ, त्यो मैले धेरै यहाँ धेरै रेकमेन्ड भइसकेको छ कि सिन ट्याक्सको चुरोट, तपाईँको रक्सी, त्यसपछि गरी जङ्क फुड अनि सुगरी ड्रिङ्क्स, अब हाम्रो यत्रो मिठाई बिक्छ कि पेडा फेडा यी जम्मै अनहेल्थी चिजहरू, यिनीमा ट्याक्स किन नलगाउने होइन, ट्याक्स लगाएर त्यो त्यसमा हेल्थमा राखिदिए भयो।
हो।
आज मात्रै मैले त्यो गार्जियनबाट आर्टिकल देखाएको थिएँ, 87% जुन हाम्रो चाहिँ प्रोसेस जङ्क फुड छ नि नेपालमा, त्यसमा डब्लुएचओको रेकमेन्डेड स्ट्यान्डर्डभन्दा बढी छ trans fat, sugar and salt. त्यो भएपछि तपाईँको के भयो भने त यसले त लिडिङ कज त क्रोनिक कन्डिसनमा लैहाल्छ।
हो।
हाम्रो अहिले नेपालमा 70-71%को हाराहारीमा नन कम्युनिकेबल डिजिजको चाहिँ प्रब्लम मोर्टालिटी छ, हार्टले, क्यान्सरले, किडनी, अब रेस्पिरेटरी डिजिज होइन। तपाईँले त्यसमा इन्जुरिज गर्नुभयो, जस्तो एक्सिडेन्ट, रोड एक्सिडेन्ट पनि ठुलो एकदमै प्रब्लम छ नेपालमा। त्यसपछि अरू किसिमको इन्जुरिज गर्नुभयो भने 80%। अच्छा, अब यसलाई कसरी कन्ट्रोल गर्ने? तपाईँको त्यही आज पनि मैले त्यही गार्जियनमा के लेखाएको छ भन्दाखेरि त्यो सर्टेन एउटा लिमिटेड स्टडी हो, पुरै नेसन वाइड त होइन, त्यही पनि एउटा चाहिँ दिन्छ, इन्डिकेसन दिन्छ। इन्डिकेसनमा के दिइरहेको छ भन्दाखेरि 40 वर्ष नागेको एकजना मानिस नेपालमा 1 आउट अफ 5 भनेपछि 5जना मध्ये एकजनाले चाहिँ टाइप 2 डायबिटिज छ, त्यो लिमिटेड स्टडीमा। अब त्यो अहिले त्यसलाई चाहिँ जेनरलाइज गर्न त नमिल्ला नेसन वाइड, तर पनि gives little bit of representation भने अब यो डायबिटिजको चाहिँ 40 वर्षदेखि मान्छेले औषधि खाएन, 80 वर्षसम्म खानु पऱ्यो भने त त्यो कस्ट त कि त गभर्मेन्टलाई जान्छ कि त अब पकेटलाई जान्छ। अब इन्डिभिजुअललाई, गरिब भए त इन्डिभिजुअलले त्यो पैसा तिर्न सक्दैन। अहिले पनि हाम्रो नेपालमा हामीले भन्छौँ अब के अरे फ्री गर्ने 60% हाम्रो चाहिँ हेल्थ जुन खर्च छ त्यो चाहिँ पकेटबाट इन्डिभिजुअल व्यक्तिले बे गर्छ। 100 रुपियाँ चाहिँ खर्च गरेको छ भने सरकारले हाराहारी 40 गर्छ, 60 58 60, अब त्यो डिबेटेबल छ, त्यति चाहिँ गर्छ भने अब यो चाहिँ एकदमै हाई भयो, यो रिजनको एभरेज पनि हाई भयो, ग्लोबलको स्ट्यान्डर्डमा हाई भयो। यसलाई ल्याउन के गर्नुपर्छ भने 20%मा झार्नु पऱ्यो। अब यो 20%मा झार्नलाई ओभरनाइट त झर्दैन, यसलाई एउटा टाइम फ्रेम बनाएर राख्नु पऱ्यो होइन, यसलाई कसरी लानु भन्नु पऱ्यो, त्यही अनुसार रिसोर्सेस इन्भल्भ बढाउनु पऱ्यो। र त्यसमा चाहिँ मैले अर्को पार्ट के देखाएको छु भन्दाखेरि health prevention, prevention is extremely important, prevention is cure भनेर हामीले पहिले पहिले पढ्थ्यौँ नि। अब यो जनतालाई सिकाउनु पऱ्यो कि जङ्क फुड भने चाहिँ राम्रो होइन, यसले चाहिँ अल्टिमेटली गएर लिडिङ क्रोनिक डिजिज दिन्छ, अल्कोहल, सिगरेट, अब सिगरेट त चुरोटको त धेरै नै भइरहेछ, नो गो नै रेड जोनै छ, र यो मिठो कुराहरू पनि छ। र यो सिन्ट्याक्स त एउटा भयो, एउटा सबैले माने। तर अर्को हामीले चाहिँ त्यो स्टडी गर्दाखेरि एउटा सोलिडारिटीको रूपमा भनौँ न, तपाईँले धनीले गरिबलाई हेल्प गर्ने जस्तो गरेर हामीले चाहिँ के सजेस्ट गरेका थियौँ भन्दा अर्को कुरा एयर टिकटमा डोमेस्टिक या इन्टरनेसनल मोस्टली त धनी मानिसै चढ्छ, उनीहरूलाई 100 रुपियाँ 50 रुपियाँ त्यो एड टिकटमा एड गर्दा केही फरक पर्दैन। त्यो 100 रुपियाँ र 50 रुपियाँ आयो यहाँ आएर डाइरेक्टली चाहिँ बिमाको रिसोर्समा गयो भने त त्यसले पनि ठुलो राहत दिन्छ। अब यो सबै चिज गर्नलाई चाहिँ पोलिटिकल कमिटमेन्ट एकदमै चाहिन्छ, एउटा ठुलो हाई लेभलको कमिटमेन्ट चाहियो।
त्यो घोषणापत्रमा चाहिँ त्यो मेन्सन हुनु पर्यो होइन, त्यो एउटा प्रारम्भिक प्रतिबद्धता।
अब त्यो हाम्रो सुझाव हो होइन, अब उहाँहरूले कति गर्नुहुन्छ के गर्नुहुन्छ, अब त्यो त म चाहिँ कुनै पार्टीसँग पनि आबद्ध छैन है, अहिलेसम्म मेम्बरसिप पनि लिएको छैन मैले।
हो, हजुर हजुर, त्यही भएर क्याप्सुल खोजेको कि
हजुर, त्यो म चाहिँ के भने Chandraji, just I wanted to make, म कुनै पनि पार्टीकोमा पनि आबद्ध छैन, तर म अब अहिले आएर म कुनै पार्टीमा आबद्ध पनि हुन चाहन्न। तर मैले मेरो जुन अनुभव छ, म गरेको 34-35 वर्ष बाहिरको अनुभव र मेरो जुन पढाइ छ त्यो स्किल छ, यदि मलाई कसैले ल तैँले यो सेयर गर्यो भने म एकदम खुसी साथ सेयर गर्छु।
एउटा विज्ञको रूपमा होइन, यसलाई कसरी सफल बनाउने यो राष्ट्रिय स्वास्थ्य बिमालाई।
हजुर, सेयर गर्छु एकदम। मलाई पनि त्यसको लागि धेरै चिन्ता छ, त्यही भएर म पनि बाहिरै पनि बस्ने मेरो अपर्च्युनिटी थियो, म घर नेपालै फर्केर आएँ होइन। त्यसको लागि पनि म आएको, किनभने म पनि गाउँमै जन्केर गाउँमै चाहिँ के अरे खाली खुट्टा हिँडेर हाई स्कुल पास गरेर 40 मिनट हिँडेर आएको मानिस हो, त्यसैले मलाई पनि थाहा छ पाल्पा।
पाल्पाको गाउँ होइन?
हजुर, पाल्पाको गाउँ।
हजुर, पाल्पाको गाउँबाट उच्च शिक्षा काठमाडौँ पढ्नुभयो, फेरि विदेश जानुभयो होइन।
हजुर हजुर
यहाँले त अमेरिकाको युनिभर्सिटीबाट स्वास्थ्य नीति तथा वित्त पोषण व्यवस्थापन विषयमा विद्यावारिधि गरेको अघि
हजुर हजुर हजुर
विश्व स्वास्थ्य सङ्गठनकै हेडक्वार्टरमा रहेर लामो समय काम गर्नुभयो होइन, 25 वर्ष अघि।
हजुर, 25 वर्ष।
त्यो अनुभवलाई म राष्ट्रको लागि, राष्ट्रवासीको लागि चाहिँ एउटा ज्ञान साझा गर्न पनि खोजिरहेको छु कि खास गरी अहिले सबै दललाई तपाईँहरू जस्तो विज्ञको सुझाव पनि छ। यहाँले जुन भन्नुभयो म कुनै पार्टीसँग आबद्ध हुन चाहन्न, तर राष्ट्रको लागि, जनताको लागि मेरो ज्ञान चाहिँ हस्तान्तरण गर्न चाहन्छु भन्नुभएको छ नि होइन। तपाईँ योभन्दा अगाडि प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो स्वास्थ्य मन्त्रालयले गठन गरेको यो राष्ट्रिय स्वास्थ्य बिमा मूल्याङ्कन समितिको संयोजक भएरै काम गर्नुभयो होइन, जहाँ अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, विभिन्न मन्त्रालयको प्रतिनिधिसहित र डाक्टर भगवान कोइराला सहितको टिम बसेर एउटा प्रतिवेदन पनि तयार पार्यो होइन।
हजुर हजुर
यो नेपालमा चाहिँ राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम किन कमजोर भयो, किन प्रभावकारी भएन भन्नेमा चाहिँ तपाईँहरूको फाइन्डिङ चाहिँ के रह्यो त?
हजुर, धन्यवाद चन्द्रजी। अब त्यो चाहिँ मलाई मन्त्रीज्यूले धेरै रिक्वेस्ट गर्नुभयो र हामीलाई इन्डिपेन्डेन्ट मानिस चाहिएको छ, त्यस कारण इन्डिपेन्डेन्स, तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, भर्खरै आउनुभएको छ बाहिरबाट रिटायर भएर, तपाईँले चाहिँ हेरिदिनु पर्नुभयो, एकदमै अरू विज्ञहरू हुनुहुन्छ भन्नुभयो। मैले पनि यसो हेरेँ, डाक्टर भगवान कोइराला अब सिनियर चाहिँ अफिसियल चाहिँ अर्थ, स्वास्थ्य, श्रम अनि बोर्डको एक्जिक्युटिभ डाइरेक्टर भएन, ठिक छ भने गरौँ। त्यसमा हामीले समग्र रूपमा हेर्दाखेरि अब मैले चाहिँ त्यसलाई 5 भागमा बाँड्न चाहन्छु कि 5। एउटा चाहिँ के भन्दाखेरि तपाईँको गभर्नेन्स भन्छ होइन,
यो बिमा स्वास्थ्य कार्यक्रमलाई चाहिँ 5 भागमा बाँड्ने समस्या प्लिज।
समस्याहरू 5 भागमा अनि सोल्युसन पनि 5 भागमै हुन्छ। एउटा चाहिँ के गभर्नेन्स, जो नीतिको कुरा छ नि, जो नीति र नियममा त्यो नीति चाहिँ राम्रो थियो। अब त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने बिमा चाहिँ म्यान्डेटरी छ प्रत्येक सिटिजनलाई गर्नुपर्ने, तर अहिले चाहिँ म्यान्डेटरी भइरहेको छैन। त्यो म्यान्डेटरी नभएको कारणले के भयो भन्दाखेरि पुल चाहिँ सानो भयो, जो बिमित छन् बिमित सानो भएपछि के भयो भने त्यो बिमित सानो हुने बित्तिकै त्यसलाई हामीले के भन्छ भने एडभर्स सिलेक्सन भन्छ कि रिस्क पुलिङ चाहिँ भएन। अब जस्तो भनौँ न धेरै जस्तो हेल्थी मान्छेले बिरामी मान्छेलाई क्रस सब्सिडी गर्ने हो नि त, ठुलो पुल बनाएर त्यसो गर्ने हो। त्यो नहुने बित्तिकै के भइरहेको छ अहिले भन्दाखेरि 39% चाहिँ पपुलेसन त्यो बेला मलाई त्यस्तै लाग्छ कभरेज छ। त्यसमा कभरेजमध्ये 48, 48%, if I remember correctly, 48 भनेको आधा हाफ मानिसले चाहिँ त्यसलाई उ गरेको छ, के अरे क्लेम गरेको छ। अब तपाईँको त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा त्यो 15 वर्ष 15%भन्दा बढी हुनु हुँदैन। त्यो हुने बित्तिकै त घाटा लगाइहाल्छ, किनभने हुनु हुँदैन, किनभने त्यो चाहिँ त्यसलाई चाहिँ के अरे फाइनेन्सियली भाइबल गराउनलाई।
क्लेम गर्ने चाहिँ 15%।
अब त्यो अहिले के भन्दाखेरि तपाईँले 3500 तिर्ने 1 लाख इक्विभेलेन्टको चाहिँ त्यो रिइम्बर्स लिँदाखेरि त 50जना 100जनामा 50जनाले चाहिँ 50 लाख लिए, यतापट्टि तपाईँले 3500ले चाहिँ 1 लाखमा कति भयो भन्दाखेरि 3,50,000 भयो, त्यसै घाटा लगाइहाल्यो होइन, 35 लाख तिर्ने 50,000 भनेपछि यो चाहिँ एउटा यो भाइबल भएन होइन।
त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त?
त्यो त रुल नीति, रुल अफ ल भने अब त्यो सरकारले निर्णय लिनु पर्यो कि यो इन्सुरेन्स चाहिँ प्रत्येक नागरिकलाई म्यान्डेटरी छ होइन, त्यो एउटा निर्णय लिनु पर्यो। अब यो पनि छरिएर बसेको छ, मैले अब सबैलाई थाहा छ, यहाँ विज्ञहरू हेल्थ विज्ञहरू सबैलाई थाहा छ, छरिएर बसेको छ। सामाजिक सुरक्षामा अलिकति, श्रम मन्त्रालयमा अलिकति छ, प्रोभिडेन्ट फन्डमा सबै गभर्मेन्टको कर्मचारी जति हुनुहुन्छ उहाँहरूको 10 लाख जतिको उहाँ त्यहाँबाट आउँछ होइन। अनि त्यसपछि गएर अब यो यहाँ चाहिँ बिमा बोर्डमा गर्ने कस्तो खालकोमा चाहिँ मान्छे भयो भने के चाहिँ धेरै गरिब, त्यो एकदमै राम्रो छ, सरकारले दिनुपर्छ। कि चाहिँ अब बिरामी भइसकेका मान्छेले मैले अब यो 3500 मैले 1 लाख लिएँ भने लिन्छु भने भन्ने बित्तिकै त त्यो चाहिँ एडभर्स सिलेक्सनको प्रब्लमै भयो, त्यसले चाहिँ खान सक्दैन।
पछि लिन नपर्ने मान्छे पनि लिन दाबी गरे होइन, त्यो चाहिँ एउटा
होइन, लिन नपर्ने होइन, लिन नपर्नेले पनि दाबी गरे एउटा अर्को कुरा छ, त्यो म पछि आउँछु, त्यो चाहिँ अब म्यानेजमेन्ट कुरा आयो।
भर्को
यो के भयो भन्दाखेरि जति पनि लिनुपर्ने मान्छे छ त्यो लिने मान्छे चाहिँ सफिसियन्ट भएन, अलिकति छानिएको मान्छे मात्रै लियो कि छानिएको मान्छे मात्रै, त्यो छानिएको मान्छेले मात्रै लिँदाखेरि जति जो जो ट्रिटमेन्ट गर्न जाने मान्छे चाहिँ धेरै भयो त्यो, त्यसले गर्दाखेरि फाइनेन्सियल त्यो एउटा चाहिँ म्यान्डेटरी गर्ने।
ए
अब म्यान्डेटरी जानलाई कुन कसरी जाने त, यतातिर प्रोभिडेन्ट फन्डमा पनि छ, यता श्रम मन्त्रालयमा पनि छ, त्यसपछि गएर यो 8वटा चाहिँ डिजिजको होइन 8वटा के प्रायोरिटीको 1-1 लाख के के छ त्यो पनि छ होइन। अनि फेरि प्रदेशले पनि चाहिँ अब क्यान्सरलाई 1 लाख, उनीहरू पपुलिजमको कुरा आयो कि 1 लाख दिने भनेको छ, कहिलेकाहीँ पालिकाले पनि दिइरहेछ। अब त्यो सबै समग्रमा जोड्दाखेरि हामीले त्यो स्टडीमा गर्दाखेरि 90 अरब जतिको हाराहारीमा देखिएको थियो कि पैसा।
ए
त्यस कारण त्यो पैसा मात्रै खासै प्रब्लम पनि होइन, पैसाको पनि प्रब्लम छ, तर त्यसलाई मात्रै चाहिँ हेर्ने पनि वास्तवमा छैन। अहिले त्यो चाहिँ त्यो नीतिलाई एउटा चाहिँ के अरे हामीले नेसनल हेल्थ इन्सुरेन्सलाई म्यान्डेटरी गर्ने कि नगर्ने, गर्ने त्यो नभइकन अब संसारमा तपाईँले स्ट्यान्डर्ड हेर्नुभयो भने म्यान्डेटरी छ। तपाईँलाई साउथ कोरियाको जस्तो मैले तपाईँलाई इक्जाम्पल दिन्छु, साउथ कोरियामा इन्सुरेन्स म्यान्डेटरी छ, कसैले प्रिमियम तिरेन उसको ब्याङ्क एकाउन्टमा डाइरेक्टली गभर्मेन्टले काटिदिन्छ होइन। अब सिस्टम र रुल अफ ल चाहिँ एकदमै चाहिन्छ कुनै पनि चिजलाई सक्सेस हुन लागि, एउटा त्यो भयो होइन।
साउथ कोरिया, यो जापान, चिन र छिमेक भारतको के छ अवस्था?
होइन, अब जापानको चाहिँ तपाईँको त जापानको त एकदमै डेभलप भइसकेको छ मोडलहरू होइन, उनीहरूको पनि 3 किसिमको छ, उनीहरूले पनि त्यही गरेको छ। अब उनीहरूको चाहिँ कस्तो छ भने जापानको म दुईपल्ट गएर हेरेँ त्यहाँ, म अब्जर्भमा डब्लुएचओको स्टाफ भएर पनि अब्जर्भेसन टुरमा गएर हेरेँ मैले। त्यसमा चाहिँ उनीहरूको चाहिँ तपाईँको फ्यामिली मेडिसिनको चाहिँ एकदमै राम्रो रेफरल सिस्टम छ। फ्यामिली मेडिसिनबाट चाहिँ एउटा त्यो कम्युनिटीको डाक्टरले चाहिँ माथि जाँदासम्म जाँदैन, वीर हस्पिटल पुग्दैन कि, यहाँ त हामी डाइरेक्टली वीर हस्पिटल पुग्छौँ। त्यसले गर्दा पनि हाम्रो कस्टको प्रब्लम भइरहेको छैन।
ए
एउटा कम्युनिटी लेभलको चाहिँ प्राइमेरी केयर या प्राइमेरी हेल्थ केयरबाट रेकमेन्ड गरेर अनि त्यसपछि गएर डिस्ट्रिक्ट अनि गएर टर्सरी सेकेन्डरी टर्सरीमा जाने हो त्यो होइन, त्यो सिस्टम चाहिँ पनि छ। र अर्को कुरा उनीहरूको तपाईँको उनीहरूले 8, 9, 10% जिडिपी ग्रोथ जिडिपीको खर्च गरेर पनि एकदमै राम्रो सिस्टम छ। तपाईँको हेल्थ आउटकम हेर्नु भने अलमोस्ट हाइएस्ट लाइफ एक्सपेक्टेन्सी छ होइन। र तिनीहरूको के छ भने पब्लिक र प्राइभेटलाई उनीहरूले एकदमै राम्रोसँग ट्रिटमेन्ट प्रोटोकलहरू राखेको छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसेस राखेको छ। सो तपाईँ कुनै पनि जानुहोस्, तपाईँ प्राइभेटमा जानुहोस्, तपाईँ पब्लिकमा जानुहोस्, you get the same kind of clinical services होइन, एउटै सेम गर्नुहुन्छ।
ए
तर तपाईँले नन क्लिनिकल फेसिलिटी लिन चाहनुभयो भने तपाईँले आफूले सेकेन्डरी इन्सुरेन्स गर्नु पऱ्यो, नत्र भने चाहिँ त्यो त्यहाँ पनि कम्पलसरी छ, म्यान्डेटरी छ। अब भारतमा त भर्खर त आयुष्मान भारत विकसित हुँदैछ, अब अहिले चाहिँ कति 50 करोड 500 करोड कति हो अब मलाई थाहा छैन एक्ज्याक्ट नम्बर।
भनेपछि त्यहाँ चाहिँ अगस्तमा आउनु
तर अब थाइल्यान्डको पनि तपाईँको नियर युनिभर्सल हेल्थ कभरेज पुगेको छ 90% जति होइन।
राम्रो मोडलमा थाइल्यान्ड पर्छ।
अब थाइल्यान्डमा राम्रो पर्छ भनेपछि, तर यसो चाहिँ थाइल्यान्डको मोडल एकदमै राम्रो छ, उनीहरूले 20 वर्षमा विकास गर्यो होइन। र उनीहरूको पनि त्यही मैले दिएँ नि, तिनवटा छ, कम्प्रिहेन्सिभ एउटा नेसनल हेल्थ इन्सुरेन्स अर्गनाइजेसन भनेर सेटअप गरेको छ, इन्डिपेन्डेन्ट छ, त्यसभित्र तिनवटा कम्पोनेन्ट छ, उनीहरूले कोअर्डिनेट गर्छ, उनीहरूले म्यानेज गर्दैन, कोअर्डिनेट गर्छ। अनि त्यसमा अब प्राइभेट हेल्थ इन्सुरेन्स, तर रेगुलेसन चाहिँ उनीहरूले गर्छ। प्राइभेट हेल्थ इन्सुरेन्समा पनि त्यो ट्रिटमेन्ट प्रोटोकल एसओपिज भयो, त्यसपछि प्रिमियम कति क्याप राख्ने, अनि त्यसपछि गएर फर्मल सेक्टरको चाहिँ इन्सुरेन्सको छ, उनीहरूले कोअर्डिनेट गर्छ।
ए
त्यसपछि इन्फर्मल र जुन फार्मर्सहरूको छ त्यो चाहिँ गभर्मेन्टले सब्सिडाइज गर्छ।
ए
अब त्यो मोडल चाहिँ वास्तवमा नेपालमा पनि राम्रै हुनसक्छ, अब त्यो त नेपालको लागि गर्नुपर्ने हो हजुर।
थाइल्यान्डको मोडल। ए
तर थाइल्यान्डले हेल्थमा धेरै धेरै पैसा खर्च गर्छ, हेर्नुहोस् 16% जिडिपीको खर्च गर्छ र उनीहरूले फेरि हेल्थ प्रमोसनमा प्रिभेन्सनमा एकदमै गरेको छ। 5वटा संस्था छ हेल्थको त्यहाँ, Thai health research institute, Thai health promotion, त्यसपछि मिनिस्ट्री अफ पब्लिक हेल्थ।
ए भनेपछि यसलाई चाहिँ सर्टकटमा चाहिँ थाइल्यान्डको पनि एउटा मोडल भन्नु होइन?
एउटा मोडल हेर्न सकिन्छ, तर नेपाललाई नेपालको उसमा ढाल्नु पऱ्यो, कन्टेक्समा ढाल्नु पऱ्यो त्यसलाई।
हेर्न सक। अर्को तपाईँको चाहिँ 25 वर्ष रहेर काम गरेको यो स्विजरल्यान्डकै कुरा गरौँ, हेडक्वार्टरमा रहेर काम गर्नुभयो होइन?
हजुर
स्वयंमा स्विजरल्यान्ड सरकारले चाहिँ यो बिमाको कार्यक्रमलाई कसरी प्रभावकारी बनाएको छ?
हजुर। अब एक त स्विजरल्यान्ड सरकार त अब स्विजरल्यान्ड त धेरै धनी देश हो होइन, भेरी स्ट्रङ धेरै देश पनि हो र उसको पुरै प्राइभेटाइज छ, उसको प्राइभेट।
स्ट्रङ।
हामीले चाहिँ मेरो विचारमा नेपालमा त्यो चाहिँ मोडल चाहिँ लागू गर्न हुँदैन जस्तो लाग्छ मलाई।
ए
तर किन के छ भन्दाखेरि प्राइभेटाइज भए पनि यस्तो स्ट्रिक्ट छ तिनीहरूको रुल। एनी इम्प्लोयर, कुनै पनि इम्प्लोयरले एकजना मान्छे, मैले जस्तो तपाईँले एउटा हाउसमेट राख्नु भएको छ भने तपाईँको कुनै पनि कारवाही सरकारी कार्यक्रमहरू तपाईँको गभर्मेन्टले गर्दैन जबसम्म तपाईँले आफूले राखेको मान्छेको हेल्थ इन्सुरेन्स गरिदिनुहुन्न। भनेपछि त्यहाँ एकजना होस् या 10जना होस् या 5जना होस् या 100जना होस्, सबको इन्सुरेन्स हुन्छ। र जो असहाय छ, जसको चाहिँ रिटायरमेन्ट भएपछि त्यसको पेन्सन कम छ या जो चाहिँ आउट अफ इम्प्लोइमेन्ट छ होइन, उनीहरूको चाहिँ सोमाज भन्छ त्यसमा, तिनीहरूलाई सरकारले पे गरिदिन्छ जबसम्म आवश्यक छ।
त्यो राम्रो मोडल होइन त अनि स्विजरल्यान्डको?
अहिले त्यो राम्रो मोडल हो, तर हामीले त्यो मोडललाई गर्दाखेरि यहाँ अब कस्तो छ भने तपाईँको एक त त्यो खर्चालु छ धेरै, जस्तो अमेरिकापछि मेरो विचारमा Switzerland second probably is the most expensive होला जस्तो लाग्छ मलाई, एक्ज्याक्टली त थाहा छैन, तर समहाउ टप 5मा छ त्यो पनि होइन।
ए
र अर्को कुरा हामीले चाहिँ त्यति साह्रो रेगुलेसन गर्न सकिन्छ कि सकिँदैन, त्यो रेगुलेसन गर्न सक्नु पऱ्यो नि। हाम्रो केपासिटी चाहिँ हाम्रो इन्स्टिट्युसनल केपासिटी डेभलप गर्नु पऱ्यो कि अब यो कुनै पनि रिफर्म गर्दाखेरि चन्द्रजी होइन, दुई तिनवटा पक्ष, सबभन्दा इम्पोर्टेन्ट कुरा इन्स्टिट्युसनल केपासिटी डेभलपमेन्ट हो। जबसम्म इन्स्टिट्युसन स्ट्रङ हुँदैन, जबसम्म त्यो इन्स्टिट्युसनले प्रभावकारी ढङ्गमा चाहिँ आफूलाई दिएको काम गर्न सक्दैन नि, तबसम्म त्यो हामीले चाहिँ जतिसुकै राम्रो प्लान बनाए पनि, जतिसुकै हामीले राम्रो प्रोग्राम गरे पनि त्यो सक्सेस हुँदैन।
हाम्रोमा पनि त स्वास्थ्य मन्त्रालय एउटा स्ट्रङ इन्स्टिट्युसन छ, त्यसपछि फेरि बिमा बोर्ड छ, त्यसपछि अरू नियामक निकायहरू पनि छ। त्यो चाहिँ के नाम मात्रको भयो संस्थाहरू?
होइन, अब मैले त्यो नाम मात्रै त भन्न मिल्दैन होइन। अब तपाईँको चाहिँ बिमा बोर्डको त तपाईँले हेरिहाल्नुभयो, विक केपासिटी विक भनेर प्रत्येक रिपोर्टमा देखिराखेकै छ होइन। केपासिटी भएन, जनशक्ति पुगेन। अस्ति I think मैले स्वास्थ्य मन्त्रीजीले पनि भनेको सुनेको थिएँ, सबै करारमा छन्, सब डिमोटिभेटेड छन् होइन।
सबै करारमा छन् रे।
एउटा काम गर्नलाई त एउटा मोरल पनि चाहिने, बिहान उठेर I look forward to going to office भन्नु पऱ्यो होइन। म चाहिँ 32 वर्ष काम गरेँ, मैले every morning I said okay I am so happy to go to office, त्यो एउटा फिलिङ आउनु पऱ्यो होइन। अब स्वास्थ्य मन्त्रालयको उसमा चाहिँ अब मैले चाहिँ के भन्छु भने नीति नियम उहाँ मैले स्वास्थ्य मन्त्रीजीको पनि त्यो अस्ति इन्टरभ्यू पढाएँ, उहाँले पनि आफू कति कुराहरू उहाँले गर्न खोजे मैले गर्न सकिनँ भन्नुभएको छ नि त। भनेपछि त मैले अब त्यो पुरा इन्स्टिट्युसन एकदमै फुल्ली फङ्सनल, इफेक्टिभली फङ्सनल त भन्ने पनि भन्न मिलेन। अब त्यस के छ भने स्वास्थ्य मन्त्रालयमा चाहिँ रिफर्म चाहिँ मलाई पनि आवश्यक जस्तो लाग्छ।
केमा चाहिँ छ एउटा सर्टली?
रिफर्म कस्तो छ भने अब हामी चाहिँ भनौँ न एउटा पहिला स्वास्थ्य मन्त्रालय एउटा सर्भिस प्रोभिजन, पोलिसी प्लानिङ, मोनिटरिङको चाहिँ एउटा मोडलबाट लिएर गएको थियौँ होइन। स्वास्थ्य मन्त्रालय त्यो बेला चाहिँ अब क्यापासिटी थिएन नि, अब जम्मै स्वास्थ्य मन्त्रालय गर्नु पर्थ्यो। अब अहिले हाम्रो फेडरल सिस्टम भएको छ, अब फेडरलले कति कुराहरूलाई हामीले प्रोभिन्स र के अरे पालिकामा धकेल्नुपर्छ होइन, सबै स्वास्थ्य मन्त्रालयबाट कति चिज अब त्यो अहिले मेरो विचारमा राम्रोसँग त्यो भएको छैन। अर्को कुरा भनौँ न अब सर्भिस प्रोभिजनमा चाहिँ अब यदि पालिका र चाहिँ के अरे प्रदेशलाई दिने हो भने त सङ्घको चाहिँ त्यो सर्भिस प्रोभिजनमा त रोल एकदमै मिनिमम हुनु पऱ्यो, खालि मोनिटरिङ क्वालिटी एसुरेन्समा राख्नुपर्ने जस्तो हुन्छ होइन।
हजुर।
र अर्को कुरा स्वास्थ्य मन्त्रालयमा नीति निर्माण र त्यो क्वालिटी एसुरेन्स अनि त्यो मोनिटरिङ के अब त्यो भनौँ न स्याङ्सनहरू गर्ने भेरी स्ट्रिक्टली राख्ने, फाइनेन्सिङ कसरी पहिला मोडलमा जाने, कुन मोडलमा जाने, कुन मोडलमा कसरी हामीले फाइनेन्स गर्ने राख्ने त्यो चाहने। र अर्को चाहिँ मैले देखेको हामीले अब मैले अहिले हेरेको भनौँ न अब 70-80% चाहिँ हाम्रो चाहिँ मोर्टालिटी ड्यु टु एनसिडी छ, नन कम्युनिकेबल डिजिज भने त्यसलाई अलिकति फोकस भनौँ न एउटा त्यो एनसिडी डिभिजन भन्ने पनि मैले देखाएको छैन त्यहाँ वास्तवमा।
ए
अब हुन त अब पोलिसी प्लानिङ छ, मोनिटरिङ छ, सर्भिसेस छ, अब डिपार्टमेन्ट हेल्थ नै छ नि, डिपार्टमेन्ट हेल्थ सर्भिसेस भनेर लेखाएको छ, त्यसमा छ होला सबै चिज। तर त्यहाँ मलाई जहाँसम्म लाग्छ मन्त्रालयको चाहिँ मोर अब चाहिँ स्टियरिङ गर्ने कि एउटा स्टियर गर्ने, मोनिटर गर्ने, गाइड गर्ने, पोलिसी राख्ने, अब त्यतापट्टि र प्रोभिजन सर्भिस दिने खालको अब त्यो सरुवा बढुवा चाहिँ त्यो चाहिँ धकेल्नुपर्छ कि तल।
त्यो अब त्यो मन्त्रालय आफैमा स्वास्थ्य मन्त्री भएर गगन थापा चलाइसक्नु भएको छ। उहाँ भावी प्रधानमन्त्रीको आकाङ्क्षी हुनुहुन्छ। स्वास्थ्य बिमा कार्यक्रमलाई र स्वास्थ्यमा आमूल परिवर्तन जरुरी छ, म गर्छु भन्ने उहाँको प्रतिबद्धता छ। उहाँकै उत्तराधिकारी प्रदीप पौडेल त्यहीँ स्वास्थ्य मन्त्री हुनुभयो। अहिले फेरि स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य क्षेत्रमै 3 दशकभन्दा बढी काम गरेको डाक्टर सुधा शर्मा हुनुहुन्छ होइन। तर स्वास्थ्य क्षेत्रका अङ्गहरू चाहिँ किन प्रभावहीन जस्तो देखेको, आशा मरेको जस्तो, जनता निराश बनाउने जस्तो किन देखिन्छ यस्तो? एक से एक हुटहुटी भएका आउँदा पनि।
अब त्यो त स्वास्थ्य मन्त्रालयको मात्रै प्रब्लम होइन होला नि चन्द्रजी होइन। नेपालमा तपाईँ हेर्नुहोस्, कुनै पनि मन्त्रालयमा जानुहोस् तपाईँ सायद स्वास्थ्य मन्त्रालयमा त अझ पनि प्रब्लमेटिक देख्नुहुन्छ होला। अब यो चाहिँ सबै कुरा सिस्टमको कुरा चन्द्रजी है, सिस्टम र एउटा लिडरसिप, कमिटमेन्ट, ट्रान्सपेरेन्सी होइन।
ए
तपाईँलाई जस्तो भनौँ न अब यदि म मोटिभेटेड छु भने मैले कसरी यो मानिसलाई हेल्प गरिदिउँ भन्ने मेरो एटिच्युड हुन्छ। अब म डिमोटिभेटेड छु, मेरो चाहिँ सायद प्रमोसनमा रोकिया छ कि कहीँबाट पोलिटिकल इन्फ्लुएन्स आएर केही भएको छ भने अनि त्यसपछि मैले खोज्छु अरू कुराहरू, दुःख दिने कुराहरू होइन।
ए
त्यस कारण मैले अब त्यो प्रभावकारी त उहाँहरूको इन्टेन्सन त एकदमै राम्रो छ। अब जस्तो अहिलेको स्वास्थ्य मन्त्री तपाईँले भनिहाल्नु 4.5 डिकेड्सको एक्सपिरियन्स छ, फेरि त्यही स्वास्थ्य मन्त्रालय चलाएर गर्नुभएको छ। तर उहाँलाई च्यालेन्ज के भन्दाखेरि धेरै छोटो समयमा कतिसम्म गर्न सकिन्छ भन्ने कुरा आयो। यो चाहिँ मेरो विचारमा यो चाहिँ एउटा सेक्टरल इस्यु नभएर देशको एउटा ओभरअल च्यालेन्ज हो। त्यो ओभरअल च्यालेन्जमा एउटा मात्रै सेक्टरमा हामीले इन्स्टिट्युसन क्यापासिटी बिल्ड गर्छौँ भनेर भन्न गर्नलाई एक स्टेप जाउँला, दुई स्टेप जाउँला, तर हामी त्यो ओभरअल जान सक्दैनौँ किन त्यो पनि लिङ्क छ के, पुरै लिङ्क छ नि अरूसँग, इन्टरलिङ्केज त्यति भएपछि गर्न गाह्रो छ। त्यस कारण त्यो इन्स्टिट्युसनल बिल्डअप र इन्स्टिट्युसनल क्यापासिटी डेभलप गर्नलाई चाहिँ गभर्मेन्ट एज ए होल आवश्यक छ
भनेपछि सिस्टम नै पहिला बसाउनु पर्ने रहेछ है, सिस्टम नै हाम्रो भएन होइन, एकदमै काम चलाउ जस्तो मात्रै चलिरहेको देख्यो है।
एकदमै। Rule of law the system. तपाईँले डेभलप वर्ल्डमा हेर्नुभयो भने होइन, फरक के छ भन्दाखेरि गभर्मेन्ट त्यहाँ पनि चेन्ज हुन्छन् होइन, तर सिस्टम छ, त्यो सिस्टमले कन्टिन्यू काम गर्छ, त्यो सिस्टम चाहिँ ब्रेक हुँदैन, त्यो सिस्टम कन्टिन्यू हुन्छ। कसैले आएर यो सिस्टमलाई यो हुँदैन तैँले गर भनेर, यो मिल्दैन भनेर हुँदैन, त्यो सिस्टमले काम गरिरहेको हुन्छ। एकदमै इन्स्टिट्युसनल यति स्ट्रङ छन् त्यहाँको डेभलप्ड वर्ल्डको होइन। तपाईँको सिस्टम भन्नुहोस्, तपाईँको ट्याक्सेसन सिस्टम भन्नुहोस् होइन, सब रेकर्डेड छ।
जहाँ सिस्टम छ त्यसले चाहिँ निरन्तरता पाउँछ, त्यसले रिजल्ट दिन्छ।
हजुर हजुर,
हाम्रोमा चाहिँ हरेकचोटि नेतृत्व फेरियो कि सबै चेन्ज हुन्छ, त्यसले अस्थिरता भयो होइन।
एक्ज्याक्टली। त्यो अब यो इन्सुरेन्सको कुरा गरौँ, तपाईँले अब यो प्रत्येक 3-4 वर्ष हामीले हेरेको 10-12 अरब 10-12 अरब चाहिँ मागिरहेको छ कि स्वास्थ्य मन्त्रालयले। अनि एउटा मन्त्री आयो, म हुँदासम्म यो 12 अरब मालेसम्म म हिँडिहाल्छु, त्यसो देखा जा अर्कोले हेर्छ भने फेरि अर्को आउँछ 12 अरब हेर्छु देखा, त्यसले त त्यो सस्टेन त गरेन नि, देशको चाहिँ लङ टर्म हित त भएन नि।
हो,
त्यो गर्नलाई त टपबाटै चाहिँ त्यो लिडरसिप आउनु पऱ्यो, सिस्टमबाट आउनु पऱ्यो।
एउटा दिगो सिस्टम नै बस्नु पऱ्यो होइन।
एक्ज्याक्टली।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालमा राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम किन सङ्कटमा छ, के अब आउने सरकारले यसलाई दिगो बनाउन सक्ला अथवा यो सरकारले यसलाई दिगो बनाउने आधार खडा गर्न सक्ला? कङ्ग्रेसका सभापति र भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका गगन थापाले यसलाई, यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भनिसकेपछि अब यसलाई सफल कसरी बनाउने, यो असफलतातिर किन उन्मुख भइरहेको छ र यसको स्रोत कसरी बढाउन सकिन्छ भन्ने सवालमा हामी अन्तर्राष्ट्रिय अनुभव प्राप्त विश्व स्वास्थ्य सङ्गठनका पूर्व निर्देशक डाक्टर शम्भु आचार्यसँग आज हामी जान्ने प्रयास गर्नेछौँ, जसको अनुभव 3 दशकभन्दा बढी यो विश्व स्वास्थ्य सङ्गठनमै रहेर काम गरेको अनुभव छ। हामी नागरिकलाई स्वास्थ्यमा पहुँच बढाउँछौँ या शिक्षा र स्वास्थ्य निःशुल्क गराउँछौँ भनेर हर कालखण्डमा बन्ने सरकारहरूले चुनाव अगाडि घोषणापत्र जारी गर्दै आउँछन्, मिठो आश्वासन दिन्छन्, फुस्रो आश्वासन दिन्छन्, सरकारमा पुगिसकेपछि चटक्कै बिर्सन्छन्, केही पनि निरन्तरता दिन सक्दैनन्। यस्तो अवस्थामा विश्वले गरेका राम्रा अभ्यास के छन् र अब हामी यसलाई सफलीकरणतर्फ लान के गर्न सकेला? के राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम आफैमा यसले आम नागरिकलाई स्वास्थ्यमा सहज पहुँच हुने गरी जोड्न सक्ला? हाम्रा दलहरू यसमा गम्भीर छन् त? सरकार गम्भीर छ? हामी डाक्टर शम्भु आचार्यको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद चन्द्रजी।
अब गगन थापाको चर्चा यति बेला छ र यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम सङ्कटमा परेको पनि चर्चा छ। प्रधानमन्त्री, स्वास्थ्य मन्त्री रुन मात्रै सक्नु भएको छैन, बजेट कसरी जुटाउने भनेर। तपाईँ पनि पाल्पाको हुनुहुन्छ, अहिलेका अर्थमन्त्री पनि पाल्पाकै हुनुहुन्छ, विषयगत विज्ञ होइन। अब यति बेला
हामी वास्तवमा एउटै कलेजमा थियौँ, एक क्लास जुनियर हो म उहाँभन्दा।
रामेश्वर खनाल र हजुर
खनाल। हजुर।
के पाल्पाको पानी चाहिँ निकै शक्तिशाली रहेछ क्या? पाल्पाको पानी खाएर आउनेहरू 101 देखिएका छन्।
खै अब त्यो चाहिँ त्यस्तै लाग्छ मलाई पनि होइन। अब पाल्पाको हामी चाहिँ सँगै पढे हो कलेजमा, हामी चाहिँ मभन्दा उहाँ एक साल सिनियर हुनुहुन्थ्यो।
हजुर, तपाईँले अब उहाँलाई चाहिँ भेटेर यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई यसलाई कसरी सफल बनाउने भनेर दिनु पर्यो।
मैले उहाँलाई भेटेको छैन, मैले उहाँलाई होइन। अब यसो भयो के भयो भने मैले पहिला गरेको थिएँ। अब यो कस्तो छ भने नेपालमा केही गरौँ भनेर केही गर्नु भयो भने चाहिँ यसले के खोजेको छ भनेर के अरे यसले के माग्न आएको छ भने जस्तो फिल हुन्छ कि। त्यही भएर म हो, तर त्यो पनि पहुँच त हुनु पऱ्यो नि, त्यो भित्र जानलाई त्यो एक्सेस जाँदाखेरि त अनि ए म भेट्छु भन्दाखेरि अनि के नभेट्ने।
तपाईँ माग्न होइन नि त, तपाईँ त दिन गएको हो नि। ए
त्यही भएर चाहिँ मैले त्यही भएर उहाँलाई मैले भेटेको पनि छैन, मैले उहाँलाई फोन पनि गरेको छैन, मैले उहाँलाई मेसेज पनि पठाएको छैन।
ल, तपाईँ त उहाँको इनबक्समा यो कन्भर्सेसनलाई म राखिदिन्छु।
हस्
तपाईँ जस्तो विज्ञलाई उहाँले त्यो ढोका किन बन्द गर्ने होइन? तपाईँहरू त अझ एक ब्याच अगाडि र पछाडिको, अहिले हामी राष्ट्रिय मुद्दामा चिन्तन गरिरहेका छौँ होइन।
हस् हुन्छ, हजुर
अलि अगाडिको प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीसहित स्वास्थ्य अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि बसेको बैठकमा स्वास्थ्य मन्त्री भन्नुहुन्छ मलाई 15 अर्ब चाहिन्छ यो स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउनु हुनुहुन्छ, अनि अर्थ मन्त्रालयले बजेट दिन सकिँदैन, स्वास्थ्यमा मात्रै प्राथमिकता होइन, यहाँ बाटो पुल के के आयोजनाहरू छन् भनेर त्यहाँ बजेट अड्किरहेको अवस्था छ होइन। यो नेपालमा स्वास्थ्य बिमाको क्षेत्रमा ठुलो सङ्कट देखिन्छ, यसमा पर्याप्त बजेट छैन भन्ने त जगजाहेरै छ होइन। तपाईँलाई चाहिँ यो चालु अवस्थामा रहेको राष्ट्रिय स्वास्थ्य कार्यक्रम कस्तो छ भनेर जुन तपाईँलाई संयोजकै बनाएर एउटा विज्ञको रूपमा चाहिँ त्यो संयोजक बनाएर प्रतिवेदन तयार पारेपछि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि हामी छरेर आयौँ होइन।
हजुर
तपाईँले 5वटा क्षेत्र विभाजन गरेर मैले त्यसलाई चाहिँ फाइन्डिङ गरेँ र समस्या पनि फाइन्डिङ गरेँ र त्यसको सोल्युसन पनि दिएँ भन्नुभएको छ नि, यसलाई चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न, समस्या के बुदागत रूपमा?
हस्। एक होइन, एउटा चाहिँ के भन्दाखेरि हामी कुन मोडलमा जाने, हामीले त्यो क्लियरिटी नीतिमा चाहिँ यो मोडलमा जाने पनि त्यो त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेका छैनौँ।
त्यो क्ल्यारिटी चाहिँ स्वास्थ्य मन्त्रालय नभएको कि त्यो कार्यक्रमै?
अब त्यो होइन, त्यो सरकारबाट पनि कमिटमेन्ट चाहियो त्यसको लागि होइन, स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी होइन त्यो।
ए हजुर, ल एउटा क्ल्यारिटी जरुरी।
हजुर। र त्यो यदि क्ल्यारिटी भइसकेपछि त्यो क्ल्यारिटी भएर कुन मोडल भनेपछि त्यसलाई नीति नियममा के कस्ता किसिमका रिभिजन गर्नुपर्छ त्यो रिभिजन गर्नु पऱ्यो होइन। र हामी त्यो मोडलमा जाने भनेपछि अनि त्यसपछि हामीले यो मोडलमा गयो भने हामीलाई हेल्थमा कति जति बजेट चाहिएला त्यसबाट त्यो एक्ज्याक्ट भन्न सकिन्न। बजेट चाहियो भने यो बजेटमा हामीलाई गभर्मेन्टले अहिलेको जुन एक्जिस्टिङ करेन्ट सिचुएसन छ सिनारीमा कतिसम्म जान सक्छ, अब अर्को वर्ष भनौँ न, अब एकपल्ट त 7-8% पुगिसकेको थियो एनुअल बजेट, अहिले 5मा झरेको छ होइन। अब त्यसलाई हामीले गभर्मेन्टलाई बिस्तारै गर्ने र अर्को अल्टरनेटिभ सोर्स अफ फाइनेन्सिङ खोज्नुपर्छ, त्यो अरू उपाय छैन।
त्यो चाहिँ के हुनसक्छ अल्टरनेटिभ?
अल्टरनेटिभ भनेको त्यही ट्याक्सेसहरू जस्तो भने सिन ट्याक्स भयो, सोलिडेरिटी ट्याक्स प्रत्येक कन्ट्रीले गरेको छ त्यो।
ए अनहेल्दी फुड जुन अहिले खुलेआम छ। ए
फिलिपिन्समा हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस्, तपाईँ इन्डोनेसियामा हेर्नुहोस्, प्रत्येक प्रत्येक यो मिडल इन्कम कन्ट्रिजहरूले के भने त्यो रिसोर्सेस छैन नि, त्यो गरेको छ, हामीले त्यो गर्नै पर्छ होइन।
हजुर
त्यसलाई ल्याएर अझै एड गर्ने, के भने मान्छेले कसैले चुरोट खान्छ भने त्यो चुरोटले त्यसलाई क्यान्सर गराउँछ या हार्ट डिजिज गर्छ भने त 200% राखिदिनुहोस् न ट्याक्स, के फरक पर्छ?
हो, त्यही त, यो खाद्यान्नमा चाहिँ मूल्य नियन्त्रण गरेर यस्तो मात्रै बढाइदियो भइहाल्यो नि, ट्याक्स बढाइदियो भने।
एउटा त्यो भयो क्वालिटी चाहिँ एक्ज्याक्टली होइन। त्यसपछि गएर त्यो एउटा भयो। र अर्को चाहिँ म्यानेजमेन्टमा चाहिँ रोल क्ल्यारिटी भएन होइन। स्वास्थ्य बिमा बोर्डको रोल के हो, इन्डिपेन्डेन्ट त भन्छ, अब पैसा र चाहिँ जनशक्तिको लागि चाहिँ स्वास्थ्य मन्त्रालयमा आउँछ होइन। स्वास्थ्य मन्त्रालयको रोल के हो? अब यदि inter governmental national health insurance भनेको त इन्टर मिनिस्ट्रियलको इस्यु हो होइन। अब अर्थ मन्त्रालयको रोल के हो, के अरे लेबर मिनिस्ट्रीको रोल के हो, अब कसरी चाहिँ यसलाई चाहिँ समन्वय गर्ने र कसरी समन्वय, एउटा हरिजेन्टल समन्वय भयो, अर्को भर्टिकल समन्वय, फेडरल पालिका के अरे प्रदेश र पालिकासँग कसरी समन्वय गर्ने, त्यो पनि क्लियर छैन, त्यो पनि क्ल्यारिटी छैन, हामीले देखाएको छ भने त्यो एउटा पक्ष भयो। त्यसपछि आएर तपाईँको एउटा अनुगमन मैले अघि भने, अब मान्छेले दिएको छ, क्लेम गर्यो, डिनाइ मात्रै गरेर पुग्दैन कि डिनाइ गरेर मेरो डिनाइ भयो फाल्छ, फेरि नेक्स्ट टाइम पनि त्यसले त्यही मिस्टेक गर्छ। स्याङ्सनको सिस्टम आउनु पऱ्यो, मोनिटरिङ हुनु पऱ्यो, त्यो एउटा सोसल अडिट भन्छ कि एउटा त्यस्तो किसिमको एउटा प्रोसेस भनौँ न, एउटा कमिटी गठन गरेर सिभिल सोसाइटी स्टाइलको होइन, ट्रान्सपेरेन्सीको लागि पिपुल्स भोइस हुनु पऱ्यो, सोसल अडिट जस्तो एउटा मोनिटरिङ एउटा चाहिँ ऊ राख्नु पऱ्यो क्या। त्यो गर्नलाई चाहिँ एउटा डेटा सेन्टर एकदमै आवश्यक छ। मैले अस्ति त्यो स्वास्थ्य मन्त्रीज्यूको पनि पढेँ, के अरे सुनेँ, जिआइजीले चाहिँ यसरी दिनु खोजेको थियो, तर हाम्रो सिस्टममै केही क्ल्यारिटी छैन, उनीहरूले अहिले नगरिकन हामीले अपडेट किन गरिदिन्छौँ गर्दैनौँ भने ट्रु, किनभने हामीले क्ल्यारिटी आउनु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो। अब डेटामा चाहिँ के छ भन्नुहुन्छ भने अहिले यति धेरै पोसिबिलिटी छ एआईबाट, तपाईँको गाउँदेखि माथि तल तल के अरे फेडरलसम्मै चाहिँ कनेक्सन गर्न सकिन्छ। म पहिले त्यहाँ डब्लुएचओमा पढ्दा पनि, मैले काम गर्दा पनि भन्थेँ कि म होइन, हामीले चाहिँ डेथ सर्टिफिकेट होइन, मृत्यु दर के जन्म दर्ता, मृत्युको दर्ता के अरे प्रमाणपत्र हामीले चाहिँ पालिकाबाट बनाउँछौँ भने अब त्यसैमा ट्याग गरेर चाहिँ हाम्रो चाहिँ हेल्थ राख्यो भने त हेल्थको स्ट्याटस पनि अब त्यसमा प्राइभेसीको कुरा छ, प्राइभेसीको कुरा त डेटा सेन्टरले त्यसलाई फिल्टर गर्न सक्छ। सबै चाहिँ तपाईँले कन्ट्रोल गरेर चाहिँ नेसनल डेटा सेन्टर बनाउन सक्ने भने त्यत्रो पैसा खर्च भइरहेको छ। हामीले त we should really think about that, we should think भनौँ न आजभन्दा 15-20 वर्षपछिसम्म हामीले यसलाई सस्टेन गरेर, आज भोलि 2 वर्षमा गर्दा फेरि 2 वर्ष हामीलाई अर्को फेरि हेर्नु पऱ्यो। Let's think about 10-20 years down the road होइन। र त्यसलाई चाहिँ हामीले डेटाको राखेर कन्ट्र्याक्ट गरेपछि त्यसले धेरै इन्फर्मेसन पनि दिन्छ, क्वालिटी कन्ट्रोल पनि हुन्छ, अनि गएर त्यो सेटिस्फ्याक्सन हुन्छ। अहिले त के भइरहेछ भन्दाखेरि न जनता सेटिस्फाइड छ, न हेल्थ सर्भिस प्रोभाइडर सेटिस्फाइड छ, न सरकार सेटिस्फाइड छ, कोही पनि सेटिस्फाइड छैन, तर खर्च भइरहेछ। त्यही भएर त्यो चाहिँ पाँचवटा चिजमा चाहिँ दिनुपर्छ। यो चाहिँ यसलाई चाहिँ मेरो विचारमा अहिले आउने सरकारले यसलाई मल्टाइ पार्टी एउटा इस्यु बनाएर डिबेट गरेर विज्ञहरू ल्याएर विभिन्न पक्षको, फेरि यस्तो छ नेपालमा के छ नि, मैले कसैको कसैको कन्स्ट्रक्टिभ क्रिटिसिजम गरेँ भने मलाई ए यो त यसलाई त बेकार हटाइदियो, यसले चाहिँ मेरो क्रिटिसाइज गरिदियो। I think democratic प्रोसेसमा त we should appreciate different voices होइन, डिफ्रेन्ट भोइसेस गरेर कलेक्टिभ एउटा चाहिँ डिसिजन भयो भने and that has a possibility to succeed rather than मैले भने मेरै भनेको कुरा ठिक छ, मैले भनेको कुरालाई क्रिटिसाइज गर्ने मान्छेलाई मैले इन्भल्भै गर्दिनँ, गरेपछि त्यो गर्दैन, किनभने त्यसले त दिँदैन। डेमोक्रेटिक प्रोसेसमा त एउटा पार्टिसिपेटिभ प्रोसेस हुनु पऱ्यो, सबैको भोइस हर्ड हुनु पऱ्यो, त्यसपछि एउटा कन्सेन्ससमा सकेसम्म कन्सेन्ससमा जानु पऱ्यो। त्यो चाहिँ एउटा आवश्यक छ। नयाँ गभर्मेन्टले सबैलाई बोलाएर 2 दिन 3 दिन या केही गरेर त्यसलाई चाहिँ एउटा फाइनलाइजमा गर्नुपर्ने र त्यसलाई नीतिमा राखेर नियम बनाएर रुल अफ ल लगाएर, अनपपुलर होला 6 महिना 1 वर्ष अनपपुलर होला, मैले त पहिला प्रधानमन्त्रीलाई पनि भनेको थिएँ अनपपुलर होला, मैले फाइनेन्स मिनिस्टर भनेको थिएँ, तर जुन अहिलेको सिचुएसन यो त्यो घाँटीमा अड्किया छ नि, यो अड्किने सिचुएसन चाहिँ आउँदैन
भनेपछि तपाईँले त्यति बेला चाहिँ यो समितिको प्रतिवेदन बनाएर तत्कालीन स्वास्थ्य मन्त्रीलाई चाहिँ बुझाउनु पाउनुभयो कि पाउनु भएन?
होइन। स्वास्थ्य मन्त्रीलाई बुझाएर प्रेजेन्ट गऱ्यौँ, बुझाएँ, त्यसपछि गएर प्रधानमन्त्रीलाई हामीले प्रेजेन्ट गऱ्यौँ, त्यसपछि अर्थमन्त्रीलाई प्रेजेन्ट गरेको 3 दिनपछि जेनजी भयो, अनि त्यसपछि बन्द भयो।
प्रदीप पौडेललाई बुझाउनु भयो, त्यसपछि त्यति बेलाको अर्थमन्त्री विष्णु पौडेललाई, ए तत्कालीन प्रधानमन्त्री ओलीलाई पनि
उहाँलाई पनि प्रेजेन्ट गऱ्यो, उहाँले रिपोर्ट ठिक छ ल हामी कार्यान्वयन गर्छौँ भन्नुभएको थियो।
भनेपछि त्यो प्रतिवेदन चाहिँ अब मुभ भएको छैन होला सायद।
अब कहाँ छ मलाई थाहा छैन, मलाई कसैले कन्ट्र्याक्ट पनि गर्नुभएको छैन र मैले पनि कन्ट्र्याक्ट गरेको छैन, किनभने अब म यहीँ छु होइन, प्रतिवेदन दिइन्छ, मेरो कन्ट्र्याक्ट चाहिँ मलाई उहाँहरूले चाहनुहुन्छ केही त्यसको बारेमा डिस्कस गर्नुपर्छ भने अब त्यसमा भनौँ न हाम्रो प्रतिवेदनमा कुनै कुराहरू कमी कमजोरी छन् भने nothing is perfect, perfection is the enemy of the good होइन।
एक फेर तपाईँले
त्यो त डायलग डिबेट गरेर एउटा फाइनलाइजमा पुग्ने कुरा हो नि होइन। तर अब यो के अरे ल यो ठिक छैन यसलाई डिसमिस गरिदिउँ भन्ने त म त्यो कल्चरमा जन्मेको छैन होइन। र म चाहिँ त्यो युएनमा काम गरेपछि मैले त्यो एउटा इन्डिभिजुअल रेस्पेक्ट, सबैलाई रेस्पेक्ट गर्ने, सबैको भ्यूलाई रेस्पेक्ट गरेर चाहिँ जाने कल्चरमा हुर्केको मानिस म है। मैले प्रतिवेदन बनाएर दिएँ, म फेरि बन्छु भने पनि होइन, तपाईँको सोध्नुहोस् हाम्रो प्रदीप पौडेलजीलाई, उहाँले मलाई 4 चोटि फोन गर्नुभयो, होइन हामीलाई इन्डिपेन्डेन्ट चाहिएको छ, मलाई धेरै इन्ट्रेस्टेड भने मान्छेले भनेको छ, तर इन्डिपेन्डेन्ट तपाईँ हुनुहुन्छ गर्नुहोस् भने म आएर गरे हो त्यो।
यो विषयमा चाहिँ तपाईँको गगन थापासँग केही छलफल भएको छ?
उहाँसँग एकपटक त्यही बेलामा भएको थियो, उहाँसँग चाहिँ त्यही बेला त्यही कमिटीको यसमा चाहिँ यसलाई हामीले कसरी लिएर जाने भन्दाखेरि हामीले इन्ट्रिम काममा वर्क इन प्रोग्रेसमा हामीलाई प्रदीप पौडेल मन्त्रीज्यूले होइन उहाँलाई पनि एकचोटि ब्रिफ गर्नुहोस् भन्नुभयो हुनाले हामीले गर्दाखेरि ल ठिक छ, यो हामी चाहिँ एउटा चाहिँ उसमा गइरहेछौँ, एउटा डिरेक्सनमा गइरहेछौँ, यसलाई फाइनलाइज गरौँ भन्नुभयो।
ए यही कमिटी बन्ने बेलामा?
अनि त्यसपछि अनि रिपोर्ट फाइनलाइज भएपछि हामीले उहाँसँग भेट्ने मौका पाएन।
ए तपाईँले चाहिँ एउटा विज्ञको रूपमा कङ्ग्रेसका नेता गगन थापालाई भेट्दाखेरि उहाँमा चाहिँ यो स्वास्थ्य क्षेत्रलाई बुझ्ने या राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउने या नागरिकमा स्वास्थ्यको पहुँच बढाउने भन्नेमा त्यो हुटुटी कस्तो पाउनुभयो?
होइन, उहाँलाई चाहिँ मैले अहिले मात्रै होइन, मैले स्वास्थ्य मन्त्री हुँदाखेरि चिन्थेँ। म त अब डब्लुएचओमा काम गर्दाखेरि जो पनि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँहरू चाहिँ जिनिभा आउनुहुन्थ्यो मिटिङ गरेर, म चाहिँ डाइरेक्टर जेनरलको अफिसमा थिएँ, त मसँग त सबैको कन्ट्याक्ट हुन्थ्यो।
हो।
मैले के अरे करिब करिब 25-26 जना स्वास्थ्य मन्त्रीज्यूलाई मैले भेटेँ होला मेरो चाहिँ स्विजरल्यान्डमा बस्दा।
ए अँ
त्यो बेला चाहिँ उहाँ हाम्रो गगन थापाज्यू स्वास्थ्य मन्त्री हुँदाखेरि हाम्रो वास्तवमा डाइरेक्टर जेनरलको चुनाव पनि थियो।
अँ
त्यो बेला आउनुभएको थियो र हामीले कुरा गरेका थियौँ इन्सुरेन्सको बारेमा, हेल्थ कसरी जाने के गर्ने भनेर। उहाँमा त्यही बेलादेखि नै त्यो हुटुटी त मैले देखाएको छु होइन, तर त्यो हुटुटीलाई चाहिँ कमिटमेन्ट गरेर गभर्मेन्ट हुन त उहाँलाई अहिले त्यो पोजिसनमा पुग्नु पनि भएको छैन होला त्यसले होला, तर त्यो हुटुटी त मैले सबैमा देख्छु, जोसँग म कुरा गरेँ हुटुटी देख्छु। त्यो हुटुटीलाई how do we make it commitment, how do we then operationalize it is an issue.
एउटा कमिटमेन्ट त आयो नि चुनावको बेलामा, उहाँले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा ल्याउँछु भनेर उहाँले चाहिँ भिडियो सन्देशै दिएन।
एकदमै राम्रो, एकदमै राम्रो, हामी त एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। त्यस्तै किसिमको अरू पार्टीहरूले पनि आउनुभयो भने र जो आउँछ सरकारमा आएर यदि उहाँले हामीलाई हाम्रो चाहिँ एक्सपर्टिज चाहनुहुन्छ त एकदमै खुसी छौँ। हामी voluntary, without any remuneration, without anything आएर आफ्नो देशको लागि केही गर्न सकिन्छ भने हामी गर्न तयार छौँ।
हजुर, अब यो एउटा पनि दलीय रूपमा र भावी प्रधानमन्त्रीको रूपमा आकाङ्क्षी छ भने पार्टीले घोषणा गरिसकेपछि त यदि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो भने त गगन थापा प्रधानमन्त्री हुने भयो होइन।
हजुर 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 हजुर
अब उहाँले राष्ट्रिय गौरवको आयोजना ल्याउँछु भन्नुभएको छ। नेपालको सन्दर्भमा राष्ट्रिय गौरवको आयोजनालाई विगतमा हेर्दाखेरि त पानी, पुल होइन, त्यो जलविद्युत आयोजना यस्तै मात्रै छ नि, स्वास्थ्यलाई नै भनेको त फोकस छैन नि त होइन।
हजुर हजुर।
के आश गर्न सकिन्छ गगन नेतृत्वमा सरकार बन्यो भने चाहिँ यसले यो स्वास्थ्य क्षेत्रमा अलिकति परिवर्तन आउँछ कि या प्राथमिकता बढ्छ कि बजेट बढेर आउँछ कि भनेर यसले यो सङ्केत गर्न सक्छ?
म चाहिँ एकदमै आशावादी छु, अपर्च्युनिटी के अरे आशावादी छु होइन, भेरी पोजिटिभ। किनभने तपाईँको हेल्थ भन्ने चिज त वेल्थ होइन, त्यो प्रोभर्ब चाहिँ एकदम हेल्थ is wealth हो।
Health is wealth.
र अर्को कुरा चाहिँ के भने यदि हाम्रो जनसङ्ख्या दिदी दाजुभाइहरू हेल्थी हुनुहुन्छ भने उहाँहरू प्रोडक्टिभ हुनुहुन्छ होइन। उहाँहरू प्रोडक्टिभ भने इकोनोमिक टर्ममा पनि के भन्छ भन्दाखेरि नेसनल इकोनोमिक पनि के अरे ग्रोथ हुन्छ। हेल्थ र एजुकेसन भने त एउटा ह्युमन क्यापिटल डेभलपमेन्ट भन्छ नि त हामीले, हाम्रो चाहिँ मानव स्रोतको विकासको लागि त एकदमै एसेन्सियल छ। र यसलाई चाहिँ हामीले जसरी पुल बाटोलाई हेरिन्छ नि, हेल्थलाई पनि एजुकेसनलाई पनि खर्च नहेरेर इन्भेस्टमेन्ट हेर्नु पर्यो, मानिसमा इन्भेस्ट गरेको। जसरी हामीले बच्चा बच्ची पढाउँछौँ नि, हामीले इन्डिभिजुअलमा हामीले बच्चा बच्चीलाई राम्रो स्कुलमा राख्न खोज्छौँ, हामीले बच्चाहरूलाई केही भयो कि हस्पिटल दौडाइहाल्छौँ, किनभने हाम्रो बच्चा राम्रो होस्, राम्रोसँग पढोस्, स्वस्थ चाहिँ हुर्कोस् र त्यसलाई राम्रो गरोस् भन्ने हो। हामी इन्डिभिजुअलमा हामीले जसरी सोच्छौँ नि, नेसन लेभलमा पनि जो सरकार छ त्यो सरकारले त्यही अनुसार सोच्नु पर्यो,
हेल्थ is वेल्थलाई चाहिँ सबै नेताले दलले प्राथमिकतामा राख्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो होइन।
दिनु पर्यो। हजुर
जस्तो यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम नेपालमा किन असफल भयो भन्ने सवालमा जस्तो तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मासँग पनि कुरा गरेँ होइन।
हजुर
उहाँले चाहिँ यो बिमा कार्यक्रमलाई र यो चाहिँ बेसिक हेल्थ केयरको विषयलाई चाहिँ यो छुट्टा छुट्टै राख्नुपर्छ, हाम्रोमा चाहिँ एउटै डालोमा राखायो भएर यो अलिकति प्र्याक्टिस यो भएन कि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, व्यवहारिक भएन कि भनेर।
हस्। होइन, मैले त्यो सुनेँ, मैले पनि त्यो हेरेँ पनि। अब त्यसमा अब यसो छ हेर्नुहोस्, त्यो चाहिँ अब कुनै पनि चिज ब्ल्याक एन्ड व्हाइटमा हुँदैन होइन।
यसलाई छुट्याउने कि सँगै लान सकिन्छ?
तपाईँको कुनै पनि यस्तो चिजमा त्यो कन्टेक्स्ट स्पेसिफिक हुन्छ। र हाम्रो रिपोर्टमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि, किन भने हामीले भने त्यो पनि कारण छ, किन भनेको थियौँ भन्दाखेरि बेसिक हेल्थ सर्भिसेस एकातिर फ्री दिने भनेको छ, अर्कोतिर त्यही बेसिक हेल्थ सर्भिसेस जुन पनि सुविधाहरू छन् सेवाहरू दिने भनेको छ, त्यो पनि बिमाले रिइम्बर्स गरिरहेछ। त्यो गर्दाखेरि डबल चाहिँ ओभरल्यापिङ भयो कि डबल पेमेन्ट छ, गभर्मेन्टलाई त बर्डन भयो नि।
हो।
र हामीले के सोचेको थियौँ त्यसमा तिनवटा कुरा आयो कि त्यो छुट्याउँदाखेरि, एउटा के भन्दाखेरि तपाईँले बेसिक हेल्थ सर्भिसेस फ्री गर्ने भनेर दिन्छु र यसमा बिमामा बिमामा नराख्ने भन्नुभयो भने अपरेसनल इस्युज आउँछ। एउटा के भयो भन्दाखेरि तपाईँले यदि इन्सुरेन्सलाई म्यान्डेटरी गर्ने हो भने मान्छेलाई मोटिभेसन भएन नि त बिमा गर्ने, ए मैले गएर फ्रीमा पाइहाल्छु, भोलि गएर यदि बिरामी नै भइरहेछ भने देखा जाएगा, एउटा त्यो पाटो भयो। अर्को चाहिँ यो जुन डिफाइन नभएर जुन डुप्लिकेसनको पाटो छ नि, त्यो पाटो भयो होइन। र तेस्रो पाटो भनेको चाहिँ बजेट जुन छ त्यो बजेटमा चाहिँ कसरी त्यो एलोकेसन हुन्छ होइन। अब त्यो कसरी एलोकेसन मैले किन भन्छु भन्दाखेरि बेसिक हेल्थ सर्भिसेसले त खालि पब्लिक सेक्टरले मात्रै दिने त होइन नि, पब्लिक अस्पतालले मात्रै, त्यहाँ त प्राइभेट सेक्टर हाम्रो त 40% सर्भिस प्रोभिजन हाराहारी 40% त प्राइभेट सेक्टरले दिइरहेछ नि त। अब हामीले त्यो प्राइभेट सेक्टरलाई बेसिक हेल्थ सर्भिसेस यदि फ्री हो भने कि सबैजना सरकारीमा जानु पऱ्यो, पोसिबल छैन, सम्भव छैन। त्यो अस्पतालमा अहिले पनि त सिट पाइँदैन होइन, मान्छे लाइन लागिरहेको हुन्छ सरकारी अस्पताल भने। अब प्राइभेटमा जाने हो भने प्राइभेटलाई के गभर्मेन्टले रिइम्बर्स गर्ने कि फेरि प्राइभेटलाई सरकारले होइन तैँले फ्रीमा दिनुपर्छ भने त्यो सहायक सब गरेको त्यसलाई क्षमता गर्ने कि केही त गर्नु पऱ्यो नि। तर यी विभिन्न व्यवहारिक चाहिँ अपरेसनल डिफिकल्टिजले हामीले के भनेको थियौँ भन्दाखेरि बेसिकलाई पनि हामीले इन्सुरेन्समा पुरै राखिदियौँ, तर त्यो बेसिक हेल्थ सर्भिसेस जुन छ त्यसलाई जिरो को पेमेन्ट, केही पनि तिर्नु नपर्ने, बेसिक हेल्थसम्म चाहिँ फ्री दिने सबैलाई, त्यसपछि चाहिँ 20% को पेमेन्ट दिएर गर्नुपर्ने, किनभने को पेमेन्ट पनि आवश्यक छ, नत्र मिसयुज हुन्छ बढी, मान्छेले गएर जबरजस्ती मलाई बिरामी भयो भनेर सुत्दिएर गरिदिनुहुन्छ, कस्ट कन्टेनमेन्टको लागि त्यो पनि एउटा समस्या। त्यही भएर हामीले चाहिँ त्यो राखेका थियौँ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रीको फरक विचार छ। अब त्यसमा मलाई चाहिँ केही भन्नु छैन यो गर्ने कि गर्ने, तर यदि बेसिक हेल्थ सर्भिसलाई हामीले चाहिँ कन्स्टिट्युसनल राइट हो र सेपरेट गर्ने हो भने यी विभिन्न किसिमका अब अपरेसनल च्यालेन्जहरू छ नि, तिनीहरूलाई हामीले सर्ट आउट गर्नु पऱ्यो। सर्ट आउट गरेर नि त्यसपछि सेपरेट के अरे त्यसलाई के अरे इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब त्यो एउटा अब वर्ल्डमा चाहिँ यसको इक्जाम्पल कहाँ छ भनेर हेर्नु हो भने मैले खासै देखाएको छैन है, मेरो आफ्नो छ भने मैले अब दुई चारवटा अलिअलि पढ्न पनि कोसिस गरेँ, जहाँ पनि चाहिँ वास्तवमा कि चाहिँ प्राइमेरी हेल्थ केयरसम्म फ्री भनेर सबलाई प्राइमेरी हेल्थ केयर गभर्मेन्ट, तर जहाँ गभर्मेन्टको पब्लिक सेक्टरमा हाई जस्तो भुटान भयो होइन, क्युबा भन्नुहोस् होइन, ब्राजिल, जहाँ चाहिँ अब पुरै मोस्टली 90% पब्लिक हेल्थ केयर सिस्टम छ, प्राइभेटै एक्जिस्ट गर्दैन, त्यहाँ काम गर्छ। अब हामी कहाँ त 40% छ मान्छे तपाईँको चाहिँ प्राइभेटमा जान्छ पहिला, क्वालिटी राम्रो छ भनेर पब्लिकमा भन्दा यहाँ in a way that's it भनौँ न एउटा पर्सेप्सन छ, I might be wrong होइन, पर्सेप्सन छ। र गएर 350 पालिकामा त्यो हामीले स्टडी गर्दाखेरि डाक्टर थिएनन् होइन, त्यो बेलामा मान्छे जिल्लामा पनि त प्राइभेटमा गएर जान्छ भने अब यो बेसिक हेल्थ सर्भिसेसको जुन लिन्छ कि चाहिँ त्यो औषधि चाहिँ प्राइभेट हस्पिटलमा दिनु पऱ्यो, फेरि त्यसलाई कसरी कन्ट्रोल गर्ने, उनीहरूले मिसयुज गर्छ कि, लट अफ अपरेसनल च्यालेन्जेस छ त्यसको।
हजुर,
त्यही भएर हामीले एउटा बाटो गराउने भनेका थियौँ, तर त्यसमा नथिङ रङ। I mean यदि गभर्मेन्टले सरकारले ल हामीले बेसिक सर्भिस छुट्याएर राख्छौँ भने पनि ठिक छ, तर त्यसलाई सर्ट आउट गर्नु पऱ्यो, त्यसले प्रब्लम क्रिएट गर्नु भएन फ्युचरमा।
भनेपछि छुट्टै राखे पनि हुन्छ, सँगसँगै लाग्दा पनि हुन्छ।
त त्यही हो अपरेसनल च्यालेन्जेस।
हजुर, हरेक नागरिकलाई चाहिँ 1 लाख रूपमा अनिवार्य बिमा यो सम्भव हुन्छ कि हुँदैन,
अब यो 1 लाख भन्ने कुरा नि होइन, एक्ज्याक्टली मैले हाम्रो स्टडीमा के भने हामीले चाहिँ त्यसो तपाईँले अहिलेको हिसाबमा हेर्नु हो भने तपाईँले 1 लाखमा तपाईँको हार्ट डिजिज या क्यान्सर त ट्रिटमेन्ट हुँदैन होइन।
अथवा त्योभन्दा बढी पनि हुनसक्छ?
हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँको 1 लाख ठिक छ, अब हामीले त आउट पेसेन्टलाई घटाउनुपर्छ त हामीले पनि भनेको छ रिपोर्टमा, आउट पेसेन्ट घट्यो होइन, त्यो ठिक छ, 25 या 30, अब त्यो त डिपेन्डिङ, अब त्यो अलिकति त्यो सिस्टमेटिक एनालिसिस गर्नुपर्छ कति राख्ने भन्ने कुरा। अब त्यो 1 लाख भन्ने कुरा चाहिँ मैले मेरो विचारमा 1 लाख चाहिँ राख्नु पर्ला, 1 लाख चाहिँ मेरो विचारमा अहिले चाहिँ होला, किन धेरै चिजहरू नेपालमा 1 लाखमा गर्न सकिन्छ अहिलेसम्म। तर जुन चाहिँ एउटा जघन्य चाहिँ रोगहरू छ नि, जस्तो क्यान्सर, हार्ट भयो, डायलिसिस भयो, त्यसको लागि हामीले प्रतिमा के भन्यो भन्दाखेरि बिमाबाट आएर सिनट्याक्समा जुन आउँछ त्यसको सर्टेन पर्सेन्ट चाहिँ हामीले सेपरेट राखिदिने होइन, सेपरेट चाहिँ अलिकति राखेर जो मानिसहरूलाई चाहिँ जो मान्छे तिर्न नसक्ने मान्छे छ नि, त्यो तिर्न नसक्ने मान्छेलाई चाहिँ त्यसबाट चाहिँ त्यो 1 लाखभन्दा बढीको राखिदिने, के अरे पेमेन्ट गरिदिने। किनभने अघि मैले भनिसकेँ नि 6 लाख मान्छे चाहिँ गरिबीको रेखामुनि जान्छ प्रत्येक वर्ष स्वास्थ्य सेवाको कारणले होइन। अनि त्यसलाई हटाउनलाई हामीले चाहिँ एउटा युनिभर्सल कभरेजको प्रिन्सिपल छ जुन हामीले नेपाल सिग्नेटरी पनि छ त्यसमा, र इक्विटीको प्रिन्सिपल छ त्यसमा, त्यसको लागि चाहिँ हामीले गर्ने भनेर हामीले भनेका थियौँ। अहिलेको हिसाबमा चाहिँ हामीले त्यो राख्दाखेरि चाहिँ राम्रै होला, किनभने त्यो हामीले स्टेप बाई स्टेप जानुपर्छ। यसको एउटा फ्रेमवर्क बनाएर 5 देखि 10 वर्षको एउटा चाहिँ उसमा प्रोग्राममा हामी कसरी जाने, कसरी हाम्रो कभरेज कसरी इन्गेज गर्ने, के गर्ने, त्यो त नीति निर्माणमा हामीले मोडल अनुसार गर्नु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि जाँदा राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अब गगन थापाले आफ्नो त्यो भिडियो सन्देशमा पनि भन्नुभएको छ कि खास चाहिँ उपचारको लागि नागरिकले घर खेत बेच्नुपर्ने अवस्थाको अन्त्य गर्न कङ्ग्रेसले स्पष्ट रूपमा यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको आजनामाको रूपमा लैजाने भनेर उहाँले त्यहाँ अब त्यसलाई बुझेर शब्द प्रयोग गर्नुभयो या चाहिँ चुनावी स्टन्ट बनाउनुभयो त्यो त पछि हेरौँला होइन, तर मनन त भयो नि भन्ने एउटा सकारात्मक सन्देश त आयो नि होइन यसलाई।
होइन, उहाँले चन्द्रजी, उहाँले चाहिँ पहिला स्वास्थ्य मन्त्री हुँदाखेरि बिमाको नै उहाँले एउटा भनौँ न एउटा गरे हुनाले, काम गरे हुनाले र त्यसमा त्यो क्षेत्रमा बढी इन्ट्रेस्ट राखेर त्यो चाहिँ उहाँले भनेको एकदमै ठिक छ है। तर च्यालेन्ज चाहिँ के भने मैले अघि भनिसकेँ, अब यो 6 लाख जनसङ्ख्या जुन हाम्रो जुन प्रत्येक वर्ष गरिब हुने जान्छ नि, त्योलाई चाहिँ त्यो त साधारण रोगले त त्यो मान्छे गरिबीमा जाँदैन नि, बेसिक हेल्थ सर्भिसेसले जाँदैन। जाने केले भन्दाखेरि क्यान्सर, हार्ट, डायलिसिस होइन, या कुनै एउटा चाहिँ लडेर चाहिँ प्यारालिसिस होला या डिसेबल होला। अब त्यो किसिमको चाहिँ गर्नलाई कसरी हामीले रिसोर्सेस पुल गर्ने, त्यो रिसोर्स पुल गर्नलाई अहिलेको जुन हाम्रो चाहिँ सीमित चाहिँ बिमित सङ्ख्या छ नि चाहिँ नेसनल हेल्थ इन्सुरेन्स बोर्डमा, त्यसले पुग्दैन, त्यसले चाहिँ त्यो गर्दैन कि सरकारले ल्याएर पैसा टन्नै ल्याएर राख्नु पऱ्यो। त्यो पनि अब मैले देख्दिनँ त्यति साह्रो, किनभने सम्भव छैन।
त्यो सम्भव पनि भएन।
हामीले अहिले मैले अघि हेरेको थिएँ हामीले चाहिँ पर क्यापिटल हेल्थ एक्सपेन्डिचर $88 खर्च गर्दा रहेछौँ होइन। अब त्यो अफ्रिकन कन्टिनेन्टभन्दा हाम्रो अलिकति कम छ, 100 छ अफ्रिकन कन्टिनेन्टको होइन, तर हामीले म्यानमार, भुटान भन्दा बढी नै गर्दो रहेछौँ।
ए
अलिकति बङ्गलादेशको हाराहारी 86मा छ भनेपछि त्यति कम के अरे। तर के गर्दाखेरि हामीले प्राइभेटबाट गरेका छौँ कि हाम्रो इन्डिभिजुअल पकेटबाट गरेका छौँ। त्यही इन्डिभिजुअल पकेटबाट गर्दाखेरि हामी यसरी चाहिँ के अरे 6 लाख मान्छे गरिबी मुनि रेखामुनि पुगेका छौँ।
यो चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भयो भने छ नि, जस्तो अहिले हामी कुनै पनि नेपालको हस्पिटलमा गयो भने कोही बिरामीलाई आकस्मिक रूपमा इमर्जेन्सीमा लग्यो भने पहिला पैसा चाहिएको छैन डिपोजिट गर भन्छ, डिपोजिट नभइकन डक्टरले त्यसलाई चेक गर्न मान्दैन होइन। अहिलेका केही नेताहरूले र खास गरी गगन थापाले पनि पहिला हस्पिटल पुगेपछि पहिला उपचार त्यसपछि पैसाको जो हो भन्ने छ नि, यो अनिवार्य उपचारको व्यवस्था नागरिकले, नेपाली नागरिकले पाउन सक्छन् कि सक्दैनन्, के देखिन्छ सिनियरहरू?
होइन, त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेँ होइन। मैले पनि चाहिँ मेरो आमा बिरामी हुँदाखेरि पहिले गएर 2.5 लाख रुपियाँ जो के अरे डिपोजिट गर्नुहोस् भनिहालेँ। अनि मैले चाहिँ ठिक छ केही छैन। पछि तर मैले उनीहरूलाई फिडब्याक दिएँ एउटा प्राइभेट हस्पिटल, हेर्नुहोस् यो चाहिँ तपाईँहरूको चाहिँ एकदम इनह्युमन भयो, तपाईँको मान्छे इमर्जेन्सीमा ल्याएछ, ल्याएर चाहिँ के अरे अक्सिजन राखिरहेको छ, अनि तपाईँले बिल दिए गर्दा त्यो त यो त एउटा भनौँ न ह्युमन राइट्सको पनि भायोलेसन भयो भने जस्तो मैले फिडब्याक दिएको थिएँ।
पहिला
त्यसमा के छ भन्दाखेरि जस्तो इन्सुरेन्स भएको ठाउँमा हामी भनौँ न सबभन्दा पहिला म भनौँ स्विजरल्यान्ड बस्दाखेरि म गएँ डक्टर कहाँ, उसले सबभन्दा पहिला तेरो इन्सुरेन्स कार्ड नम्बर कति भनेर सोध्छ, त्यसपछि अरू केही नै गर्दैन।
ए
उसलाई थाहा छ कि मसँग इन्सुरेन्स छ, मेरो इन्सुरेन्सले कभर गर्छ भनेपछि उसले बिरामीलाई केही प्रब्लमै गर्नु पर्दैन। त्यही भएर इन्सुरेन्स गराएर म्यान्डेटरी गराएर इन्सुरेन्सको कार्ड देखाएपछि त्यो पाउने व्यवस्था भयो जस्तो भइहाल्छ। तर अहिलेको कन्टेक्स्टमा तपाईँले अब यो के अरे प्रब्लम च्यालेन्ज भयो कन्टेक्स्टमा गएर बिरामीलाई के अरे ल तैँले चाहिँ पहिला के अरे तैँले पहिला बिरामीलाई ट्रिट गर पैसा दिन्छु भनेर त कि गभर्मेन्टले ग्यारेन्टी गर्नु पऱ्यो, नत्र प्राइभेट सेक्टर उनीहरू त प्रफिटको लागि काम गरिरहेछ नि, ठुलो ठुलो इस्यु आउन सक्छ, च्यालेन्ज आउन सक्छ त्यसले।
अहिले चाहिँ केही युवा उम्मेदवारहरूले चाहिँ योलाई पनि मुद्दा बनाइरहेछ कि आफ्नो चुनावी मुद्दा चाहिँ, म यदि सांसद जितेँ भने चाहिँ कोही बिरामी भएर अस्पताल जानु पऱ्यो भने त्यो अस्पताल यस्तो बनाउँछु जहाँ चाहिँ पहिला पैसा खोज्ने होइन, पहिला उपचार दिने, त्यसपछि पैसाको जोहो गर्ने गरी म त्यही भनेर कमिटमेन्ट गरे पनि देख्यो कि केही उम्मेदवारहरूले।
तर एउटा चिज के गर्न सकिन्छ भने चन्द्रजी भने होइन, अब के भन्छ नि public health goal with achieving through private participation भनेर भन्छ होइन, सोसल रेस्पोन्सिबिलिटीको कुरा आउँछ नि। सो जति पनि हाम्रो प्राइभेट हस्पिटल छ त्यसमा गभर्मेन्टले एउटा रेगुलेसन के बनाउन सक्छ भन्दाखेरि जुन चाहिँ क्याटास्ट्रोफिक चाहिँ जो हेल्थ कन्डिसन छ, कोही मान्छे एकदम इमर्जेन्सीमा ल्याएर गरिरहेछ भने त्यसलाई चाहिँ फ्रीमा ट्रिटमेन्ट गरिदिनु पर्ने भने कति पर्सेन्ट सर्टेन, अब त्यो त पुरै अब फेरि सबैजना लाइन लाग्यो भने त उनीहरूलाई पनि प्रब्लम होला, तर सर्टेन केस हेरेर चाहिँ गर्ने भने अब मैले एउटा सुनेको थिएँ कता हाम्रो तोसीमा दिदीले पनि भन्दै हुनुहुन्थ्यो 20% बेड चाहिँ प्राइभेट हस्पिटलको चाहिँ के अरे विपन्न वर्गलाई राख्ने। अब त्यो चाहिँ पोसिबल छ। त्यो चाहिँ के भने नीतिगत रूपमा मैले त्यही भने नि त, नीतिगत रूपमा र डिस्कस गरेर नेसनल लेभलमा multi party, multi stake holder अनि multi kind of academia and intellectuals बसेर त्यो कुरा डिस्कस गरेर एउटा चाहिँ निचोडमा निकाल्यो भने त पोसिबल छ, पोसिबल छ।
पोसिबल छ है। जस्तो अब तपाईँको एउटा विज्ञताको हिसाबले डब्लुएचओमा बसेर 3 दशक बढी काम गरेको होइन, एउटा फेरि यो राष्ट्रिय स्वास्थ्य बिमा मूल्याङ्कन समितिमै बसेर पनि काम गरेको हिसाबमा चाहिँ अब यो सरकारको गति हेर्दा या नेपालको बजेट हेर्दा या अर्थ मन्त्रालयको त्यो रवैया हेर्दा, बजेटको सिलिङ हेर्दा छ नि, अब नेपालमा यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढ्छ या यो सङ्कटबाट ब्रेक हुने अवस्थामा छ?
यसो छ चन्द्रजी, अब यो त के यो त लिडरसिपमा डिपेन्ड गर्छ नि होइन। तपाईँले अब अर्थ मन्त्रालयको त अब उहाँहरूले त प्रेजेन्ट हाम्रो यति छ एन्भलप, अब यो एन्भलपमा तपाईँ भन्नुहोस् भन्ने हो नि, क्याबिनेट प्रधानमन्त्रीको कुरा हो डिसिजन त होइन। मलाई सम्भव किन लाग्छ भन्दाखेरि हामीले क्रमिक रूपमा अलिकति पैसा बढाउँदै जान सकिन्छ, किनभने हाम्रो इकोनोमिक ग्रोथ पनि हुँदै जाला। स्टेबल गभर्मेन्ट सबभन्दा पहिला त स्टेबल गभर्मेन्ट चाहियो हामीलाई। 5 वर्ष एउटा सरकार चलाउनु पर्यो, त्यसले भएपछि त्यो दीर्घ त तपाईँले हेर्नुहोस् इन्डियाको इक्जाम्पल हेर्नुहोस् होइन, डेभलपिङ कुरा अफ्रिकामा पनि दुई चारवटा कन्ट्री छन्, घानाको इक्जाम्पल हेर्नुहोस्, जहाँ स्टेबल गभर्मेन्ट छ त्यहाँ चाहिँ डेभलपमेन्टमा इम्पेडिमेन्ट कम आउँछ।
ए
त्यसमा त्यो स्टेबल गभर्मेन्ट हुने बित्तिकै कमिटमेन्ट दिन सकिन्छ, ब्युरोक्राटले सुन्छ, नत्र ब्युरोक्राटले ए 9 महिना गइहाल्छ अब के फरक पऱ्यो भने आनाकानी गरेर 9 महिना त्यसै पनि जान्छ होइन। त्यो कमिटमेन्ट भयो भने ग्रेजुअली चाहिँ हामीले अलिकति हेल्थ सेक्टरमा बजेट बढाउनुपर्छ सरकारको एन्भलप, र अल्टरनेटिभ रिसोर्सेस लिएर आएर राख्नुपर्छ। र त्यसमा मलाई जहाँसम्म लाग्छ बाह्य अनि प्राइभेट सेक्टरले पनि त्यही अघि भन्यो भने उनीहरूले चाहिँ अब एज ए सोसल रेस्पोन्सिबिलिटी भन्छ कि ल हामीले चाहिँ 15% या 10% बेड हामीले दिइदिउँला भनिदिनु सक्छ होइन।
यसमा प्राइभेट सेक्टरले चाहिँ के गरिदिन सक्छ?
अनि त्यसपछि गएर जो एफ्लुएन्ट क्लास छ नि, अब मेन कुरा के भने त्यो तपाईँको त्यो जुन इन्सुरेन्स बोर्ड छ नि, कतिजना धनी मान्छेले त्यहाँ इन्सुरेन्स ल्याएको छ भन्नुहोस् त? जसले तिर्न सकेर जसले दिन सकेन, त्यो त म्यान्डेटरी गरेपछि त धनी मान्छे त्यहाँ आएपछि।
हो,
र अर्को कुरा तपाईँको जुन प्रिमियम छ नि, मैले अघि कुरा गरेँ रिग्रेसिभ सिस्टम भने गरिबले पनि 3500 तिर्ने, तपाईँले पनि 3500 तिर्ने, मैले पनि 3500 तिर्ने, एउटा व्यवसायीले पनि 3500 तिर्ने त भएन।
अहिलेको त हाम्रो नेपालको ट्याक्स सिस्टमै त्यस्तै छ होइन?
अब प्रब्लम के भन्दाखेरि हाम्रो राम्रो, त्यही भएर मैले इन्स्टिट्युसन बिल्डिङ भनेको थियो, हाम्रो ट्याक्सेसन सिस्टमको इन्स्टिट्युसन बिल्डिङ भएको भए ट्याक्सको ओरिजिन त्यहीँबाट नै तपाईँको इन्कम अनुसार तपाईँले कति प्रिमियम तिर्ने चाहिँ डिसाइड गर्न सक्छ नि त। हाम्रो त्यहीँ गरिदिन्छ इन्कम अनुसार। जस्तो डब्लुएचओमा तपाईँको चाहिँ एउटा चाहिँ सेक्रेटरी छ भने त्यसले चाहिँ 50,000 कमाउँछ भने उसको चाहिँ के अरे 2.1%ले इन्सुरेन्स प्रिमियम कति हुन्छ? अब जस्तो भनौँ, अब सिनियर डाइरेक्टर भयो, उसको 2.5 लाख छ भने 2% उसले त 5 गुणा बढी तिर्यो नि।
हजुर
त्यसलाई चाहिँ प्रोग्रेसिभ सिस्टम हुन्छ, त्यो सिस्टम पनि लागू गर्नुपर्ने जरुरी छ।
हजुर, यो चाहिँ बिमाको सवालमा त्यो ट्याक्स भयो होइन, जस्तो अन्य सवालमा पनि ट्याक्स सिस्टम त हाम्रो त गतिलो देखेन नि। गणतन्त्र भन्यो, उन्नत व्यवस्था भन्यो होइन। जस्तो भाटभटेनीमा गएर नेपालकै धनाढ्य भनेका विनोद चौधरीले गएर तिर्ने ट्याक्स पनि त्यही छ। सडकमा मकै पोलेर आर्जन गरेको पैसाले भाटभटेनीमा गएर कुनै सामान किन्नु भयो भने तिर्ने ट्याक्स त एउटै छ नि होइन। विनोद चौधरीले तिर्ने र सडकवालाले तिर्ने पनि एउटै देखिन्छ। यो उन्नत भनेको व्यवस्थामा यस्ता ट्याक्स सिस्टम, यता यस्ता बिमा कार्यक्रम किन हुन्छ होला यस्तो?
अब चन्द्र, यसो छ, अब म चाहिँ हेल्थ इकोनोमिस्ट भएर मैले हेल्थ इकोनोमिक्समै फोकस गरौँ है फेरि, अब नत्र मलाई क्वेसन आउला। तर के भन्दाखेरि कुनै पनि ट्याक्स सिस्टममा रिग्रेसिभ हुनु हुँदैन, प्रोग्रेसिभ हुनुपर्छ। त्यो ट्याक्स चाहिँ मान्छेको एबिलिटी टु पे या इन्कम अनुसार त्यो ट्याक्स बढ्दै जानुपर्छ।
निश्चय नै।
अब त्यो सिस्टम चाहिँ लागू गर्नु पऱ्यो। त्यही भएर हाम्रो नेपालमा मैले देखेको नेपालमा रुल अफ ल र institutional capacity are the two barriers। हाम्रो चाहिँ प्रोग्राम, कुनै पनि प्रोग्राम सक्सेस हुन, तपाईँ बाटो बढाउनु भन्नुहोस्, 3 वर्ष डिले भइरहेको छ, कसलाई वास्ता छैन, यसलाई फेरि थप दिएको छ। त्यसपछि इरिगेसन भन्नुहोस्, एयरपोर्ट भन्नुहोस् तपाईँ, होइन? अब त्यो अब स्वास्थ्यकै कुरा भन्नुहोस्, होइन? अब
हाम्रा नेताहरूको भाषण सुन्नु न, रुल अफ लको लागि गणतन्त्र चाहिन्छ भन्छन् कि। गणतन्त्र भने नेताहरूलाई भाषण गर्ने र उनीहरू सत्तामा पुर्याउने जस्तो के टाइममा आयोजना सक्यो कि सकेन, नागरिकले त्यो सेवा पाएको कि पाएन, समानता छ कि छैन, असमान छ कि छैन त केही छैन कि रुल अफ लको त।
तर यसो नि त, त्यही भएर चाहिँ डेमोक्रेटिक सिस्टममा transparency and accountability are two critical elements। अब त्यो हामी कहाँ छैन। जब भनौँ न, अमेरिकामा प्रेसिडेन्टलाई इम्पिच गर्न सक्छ, रिजाइन गराउँछ निक्सनलाई, होइन? अब डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि लास्ट टाइम गरिरहेको छ, बिल क्लिन्टनलाई गराउनु भएको छ। अरू युरोपियन देशमा मान्छेले राजीनामा दिन्छन्, पटक पटक देखिएको छ।
बेलायतमा पटक पटक देखिएको छ।
अब अहिले यही त्यही एप्स्टिन फाइलको केसमा चाहिँ प्राइम मिनिस्टर केयर स्टार्मरलाई चाहिँ ल रिजाइन गर्ने प्रेसर दिइरहेको छ। अब हामी कहाँ चाहिँ के भयो भन्दाखेरि हामीलाई क्याबिनेट या प्रधानमन्त्री त एबोभ the ल भन्ने किसिमको एउटा चाहिँ जुन ऊ छ नि, अख्तियारले पनि नछुने अनि कुनै सर्वोच्चले पनि नछुने भएपछि त त्यसपछि त अनि कहाँबाट चाहिँ तपाईँले चाहिँ के अरे इन्स्टिट्युसन बिल्ड हुन्छ? त्यो त एकजना इन्डिभिजुअलको उसमा हुइमा भयो नि त्यो।
हो, रुल अफ ल जरुरी छ।
Rule of law is extremely important, public prosecutor चाहियो।
हजुर, एउटा यो रुल अफ लको कुरामा होइन, अर्को कुरा चाहिँ यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई सफल बनाउन एकपल्ट तपाईँले गएर अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर यो अहिले यो अन्तरिम सरकारले नै यति चाहिँ गरौँ, त्यसपछि आउने अर्को निर्वाचित भएर आउने सरकारले यो गर्न सक्छ, त्यसकारण तपाईँलाई मेरो टिप्स यो भनेर चाहिँ हम्बली तपाईँले रिक्वेस्ट गर्यो भने के हुन्छ?
हजुर हजुर। अनि यसो छ, अब म पहिला त हाम्रो स्वास्थ्य मन्त्रीजी अहिले उहाँ एकदमै विज्ञ हुनुहुन्छ, होइन? उहाँले नै गएर सायद भनिसक्नु भएको छ होला धेरै चिजहरू। अब म गएर त्यहाँ थपेर फेरि अनि के के हुन्छ, होइन? त्यो पनि मलाई अलिकति प्रब्लम हुन्छ। यदि तर मलाई उहाँहरूले सोचेर ल यसलाई के गर्ने भनेर भन्नुहुन्छ भने आम भेरी, म त एकदमै खुसी छु नि, म देशको लागि केही गर्न सक्छु भने। तर म आफै गएर एउटा ए यसो भएन भनेर चाहिँ फेरि अब यतापट्टि गएर ए योले कहाँले आफै जान्ने भएर गएछ, कुरा गरेछ, हामीलाई यता नआइकन स्वास्थ्य मन्त्रालयमा भन्नु होला। तर स्वास्थ्य मन्त्रीजीले भन्नुहुन्छ, चाहनुहुन्छ र गएर यसलाई के कसरी गरौँ भनेर गर्ने र हामी स्वास्थ्य मन्त्रालयमा जाउँ ए अर्थ मन्त्रालयमा गएर यसलाई अर्थ मन्त्रालयले अहिलेको कन्टेक्समा के गर्न सक्छ भन्ने कुरा राखौँ न भनेर भन्नुहुन्छ भने त म त जहिले पनि तत्पर तयारै छु नि।
तपाईँ तयारै हुनुहुन्छ नि? अहिलेका स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मासँग यहाँको भेट भयो?
एकदमै। होइन, अहिले भेट भएको छैन। मैले उहाँलाई बधाई चाहिँ दिएँ, म अमेरिका थिएँ त्यो बेला, होइन? मैले उहाँलाई भेट्थेँ, उहाँलाई मैले धेरै राम्रोसँग पनि चिन्छु, उहाँ सचिव हुँदाखेरि चिन्छु, एकदम राम्रो छ। तर मैले उहाँसँग कुरा पनि गरेको छैन।
उहाँ अहिले आत्तिको अवस्था छ, तपाईँ गएर भेटेर यसलाई कसरी सोल्युसन भनेर सल्लाह गरौँ न।
अनि मैले उहाँसँग कुरा, अनि मैले के सोचेँ भने मैले उहाँलाई बधाई दिएँ, होइन? यदि उहाँले मलाई केही सरसल्लाह चाहनुहुन्छ भने उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ होला भनेर मैले सोचेर मैले उहाँलाई कन्ट्याक्ट, किन उहाँ धेरै बिजी हुनुहुन्छ, मैले किन बेकारमा उहाँलाई डिस्टर्ब गरौँ, मैले वाट्सएप भाइबर मेसेज पठाएर, होइन? त्यो त्यस्तो मान्छेलाई धेरै त्यो गर्दा किचकिच हुन्छ नि।
बोलायो भने चाहिँ जानुहुन्छ?
बोलायो भने त किन नजाने नि उहाँ। अब उहाँ त अब रेस्पेक्टेबल एउटा हेल्थ प्रोफेसनल हो। अब मेरो अब हामी त सिनियर मान्छे हो, होइन?
निश्चय नै।
अनि त्यसपछि मन्त्री हुनुहुन्छ अहिले त डेफिनेटली नजाने।
निश्चय पनि यो भेटको लागि चाहिँ म पनि सहजीकरणको एउटा भूमिका खेल्थेँ होला। तपाईँहरू जस्तो विज्ञ चाहिँ सरोकारवाला निकायमा चाहिँ किप इन टचमा भयो भने नागरिकले सुशासनको अनुभूति गर्न पाउँछन् कि भन्ने आश मात्रै हो। जस्तो यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम अहिले गगन थापाले प्राथमिकताका साथ दिइरहँदा र राष्ट्रिय चर्चाको विषय बनिरहँदा छ नि, यो कार्यक्रमलाई फेल गराउनेहरू चाहिँ यो चाहिँ सरकारी अस्पताल र निजी अस्पताल बिचको टसल पनि हो, जुङ्गाको लडाइँ छ पनि भन्छन्। तपाईँ विज्ञको रूपमा यसलाई केही अनुभूत गर्नुभएको छ?
होइन, definitely there are some hidden forces, त्यो त हामीले स्टडी गर्दाखेरि पनि पायौँ।
कमिसनको पनि अचाक्ली छ अरे।
अब कमिसन मात्रै होइन, कमिसन मात्रै यसो पावर गेम होइन, अनि त्यसपछि कसले के गर्ने भन्ने कुरा पनि छ होइन। अब त्यो त मैले अनि त्यही भएर मैले रोल क्ल्यारिटी हुनुपर्छ भन्ने कारण त्यो हो कि इन्स्टिट्युसनमा each and every institution what kind of role they are going to play, त्यो चाहिँ छ। अब सरकारी अस्पतालहरूले सकेसम्म पुरै चाहिँ बिमितहरू चाहिँ सरकारी अस्पतालमा आउन्, हाम्रो गरौँ भन्ने हुन्छ, किनभने जति पनि मान्छेहरू पकेटबाट तिर्ने त प्राइभेटमै जान्छ धेरै जसो होइन, ह्याम्स जान्छ, ग्रान्डी जान्छ, नर्विक जान्छ, मेड सिटी जान्छ है। अब त्यो चाहिँ यो चाहिँ त अब त्यो त रुल अफ लले कन्ट्रोल गर्ने कुरा आयो। र यसमा मैले अघि भने नि जापानको मोडलमा, अब यहाँ हाम्रो पनि के प्रब्लम छ भने प्राइभेटमा बढी को पेमेन्ट, सरकारीमा थोरै पेमेन्ट, को पेमेन्ट, त्यो पनि मैले देखाएको छैन अहिलेसम्म। त्यो चाहिँ त्यो पनि त्यो डिस्करेज भयो नि त मान्छेलाई प्राइभेट सेक्टरमा जानलाई।
हो।
अब प्राइभेट सेक्टरले 40% सर्भिस दिइरहेछ, पब्लिक सेक्टरले भ्याउँदैन भने त पब्लिक सेक्टरले नभ्याएको त मैले केही काम गर्न सकिनँ त मेरो नेबरलाई बोलाएर यति गरिदियो त भन्नु पऱ्यो नि होइन। तर गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति राम्रोसँग भनेर ल यो नियम पुऱ्याऊ, यो गर गरेर भन्ने हो, त्यसलाई अनुगमन गर्नु पऱ्यो, त्यसको क्वालिटी कन्ट्रोल गर्नु, त्यसको एक्रेडिटेसन गर्नु पऱ्यो होला। तर त्यो त डेफिनेटली छ। अब म त्यो डिटेलमा जान चाहन्न, किनभने अहिले देखिन्छ, त्यो देखिन्छ।
जस देखिन्छ होइन त्यो। हजुर, सरकारी अस्पताल र त्यसका अधिकारीहरू त बरु बन्द होस् भन्नेसम्मकोमा छन् र यसलाई कसरी प्रभावकारी बनाउने भन्नेमा चाहिँ अझ पनि प्राइभेट सेक्टरलाई हेरेर चाहिँ वेट एन्ड सीमा छन् भन्छन् कि, त्यही भएर
यसो नि त अब त्यो यो बन्द बिमा बन्द बन्द त्यो बिमालाई जुन एलोकेट गरेको पैसा छ नि त त्यो त सरकारी अस्पतालमा आइहाल्छ नि, सरकारी मिनिस्ट्री अस्पतालमा आयो होइन, त्यस्तो भने सरकारी अस्पतालहरूले युज गर्नु पायो।
त्यो पनि छ कि। हजुर, अब जाँदा जाँदै अन्तिममा चाहिँ एउटा यहाँको सुझावै लिएँ। जस्तो अबको सरकार गगन सरकार या बालेन सरकार भन्ने व्यापक चर्चा छ।
हजुर
गगन सरकार बने पनि बालेन सरकार बने पनि यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई सफल बनाउन चाहिँ खास गरी तपाईँको सुझाव चाहिँ के छ छोटकरीमा?
हजुर, होइन म हेर्नुहोस्, अब मैले चाहिँ गगनजीलाई त भेटेको छु होइन, बालनजीलाई त मैले भेटेको पनि छैन, मैले कम्युनिकेसन पनि गरेको छैन होइन। म फेरि कस्तो भने पुस गर्दै जाँदैन, म आफै एकदमै न्युट्रल बस्छु, खोज्यो भने जान्छु।
ए, कसैले खोज्यो भने मात्रै।
म अहिले पनि अलिअलि बाहिर बाहिर मलाई बोलाउँछन्, मिटिङ बोल्न बोलाउँछन्, मिटिङ एटेन्ड गर्नु बोलाउँछन्, जान्छु होइन, सुझाव दिन्छु। अहिले पनि पान्डेमिक फन्डमा कहिलेकाहीँ त्यो गभर्नेन्स इस्युमा सुझाव माग्छन्, म दिन्छु वर्ल्ड ब्याङ्कमा। मेरो चाहिँ पहिलो सुझाव के भन्दाखेरि हामीले सरकारले पहिला एउटा प्रिभेन्सन र प्रमोसनलाई फोकस गरेर हामी आफैलाई पनि एउटा आभास हुनु पऱ्यो कि म आफू स्वस्थ हुनलाई म के गर्नुपर्छ होइन, मेरो राम्रो व्यायाम, लाइफस्टाइल, मेरो डायटरी स्टाइल होइन, त्यो एउटा चाहिँ प्रिभेन्सन चाहिँ एकदमै फोकस गर्नु पऱ्यो। त्यो भएपछि भने त हाम्रो कस्ट चाहिँ भन्छ नि, नत्र त कस्ट बढी भएर जान्छ। त्यो एउटा अर्को कुरा, त्यसपछि गएर अर्को कुरा मैले के भने हाम्रो तिनवटा प्रब्लम छ। एउटा अब अलि पनि कम्युनिकेबल डिजिज पनि अलि पनि छ, तर धेरै कम छ मोटाले, जस्तो टिबी पनि अहिले 65,000 जति डेथ चाहिँ मलाई नम्बर एक्ज्याक्टली याद आयो भने टिबीको प्रब्लम छ होइन। अब हामी भ्याक्सिनेसनमा एकदम राम्रो छ, मेटर्नल चाइल्ड हेल्थको चाहिँ डेथ पनि रिडक्सन भएको छ, तर हामीले we should further reduce it. त्यो अर्को कुरा के भन्दाखेरि हामीले फोकस चाहिँ नन कम्युनिकेबल डिजिजमा, त्यही अब यही हेल्थ प्रिभेन्सनबाट नन एनसिडिजमा हुन्छ। त्यो हुने बित्तिकै चाहिँ डेफिनेटली चाहिँ अब कस्ट पनि कम हुन्छ होइन। त्यो गर्नलाई चाहिँ तपाईँको चाहिँ के भयो भने बिमालाई चाहिँ अलिकति सुदृढै गराउनुपर्छ, बिमालाई कम्प्रिहेन्सिभ बनाएर सुदृढ गराउनु पर्यो।
हजुर।
र तेस्रो भनेको हाम्रो त्यो क्लाइमेट चेन्जले गर्दाखेरि पब्लिक हेल्थ इमर्जेन्सी मात्रै नभएर ह्युमेनिटेरियन इमर्जेन्सी पनि परिरहेछ। क्लाइमेट र हेल्थलाई पनि त्यसलाई अलिकति गर्नु पऱ्यो। तर त्यो सबै एउटा सेक्टरले नगरेर प्रत्येक सेक्टरले जिम्मा लिनु पऱ्यो कि एजुकेसन सेक्टरले हेल्थ एजुकेसन सम्बन्धी जिम्मा लिइदिनु पऱ्यो होइन। अब रोड एक्सिडेन्ट इन्जिनियरले मिनिस्टर अफ होम एफेयर्सले जिम्मा लिइदिनु पऱ्यो, स्वास्थ्य मन्त्रालयले चाहिँ गाइडलाइन्स पोलिसी नीति बनाउनुलाई दिनु पऱ्यो, यस्तो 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 गरिदियो भनेर होइन। एग्रिकल्चरले त्यही गर्नु पऱ्यो। अब विषादी हालेर पुरा फर्टिलाइजरमा विषादी हालेर क्यान्सरको यस्तो बढिरहेछ। अब जहिले पनि हामीलाई मलाई डर लाग्छ तरकारी खाने, यहाँ पकाएर खाने पनि डर लाग्छ।
होइन, मैले सोधेको चाहिँ भावी सरकारको नेतृत्व लिने गगन थापालाई तपाईँको सुझाव चाहिँ के भनेको के?
ए उहाँलाई, अब उहाँलाई त डेफिनेटली अब त्यही एउटा नीतिलाई मोडलमा डिफाइन गर्नु पऱ्यो, उहाँले रिसोर्सलाई इन्क्रिज गराउनु पऱ्यो होइन।
हजुर।
त्यसपछि उहाँले के अरे यो इन्स्टिट्युसन बिल्डिङ गर्नु पऱ्यो नेसनल हेल्थ इन्सुरेन्स बोर्डलाई।
अनि त्यसपछि उहाँले दात्री संस्थासँग कुरा गरेर डेटा सेन्टर, एकदमै ठुलो डेटा सेन्टर गर्नु पऱ्यो। एआईको जमानामा विदाउट डेटा उयो त्यो गर्नु पऱ्यो होइन। अनि गएर स्वास्थ्य मन्त्रालयलाई चाहिँ अलिकति रिफर्म गर्नु पऱ्यो।
गगनमा त्यो गर्न सक्ने त्यो क्षमता या त्यो मिसन या प्लानिङ गर्ने त्यो क्यापासिटी देखिन्छ?
अब मैले उहाँलाई एकदमै क्लोजली त चिन्दिनँ होइन, अब एज ए भनौँ न तर उहाँलाई हेर्दा उहाँले बोलेको सुन्दा उठ्दा उहाँ केपेबल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एउटा व्यक्तिको रूपमा हेर्दा, हामी आश गरौँ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले नेपालमा स्वास्थ्यको समस्या, खास गरी नागरिकमा स्वास्थ्यको सहज पहुँच कसरी बढाउने र यो सङ्कटमा रहेको राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम के प्रभावकारी हुन सक्ला भन्ने सवालमा हामीले विश्व स्वास्थ्य सङ्गठनका पूर्व निर्देशक एवं स्वास्थ्य विज्ञ डाक्टर शम्भु आचार्यसँग उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। गगन थापाले स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता सार्वजनिक गरेको सन्दर्भमा हामीले यो स्वास्थ्यको विषयलाई छलफलको विषय बनाएका थियौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।